ल अहिले हामी चाहिँ अब गाईघाट जाँदैछौँ चारजना, हाम्रो आमाङ दिदी, म अनि राज र हाम्रो चन्द्र। गाईघाट पो भनेको छु, हेटौडा। हामी हेटौडा जाँदैछौँ मिनी डिटिएस सेमिनार ट्रेनिङ 5 दिनको लागि। अनि त्यहाँ गएर खाडी दमार गोसेन चर्चमा चाहिँ ट्रेनिङ दिनुपर्ने भएकोले हामी यहाँबाट जाँदैछौँ। यहाँ हाम्रो डिटिएस हाम्रो डाइरेक्टर हाम्रो आमाङ दिदी अनि हाम्रो चन्द्र अनि हाम्रो ज्वाइँ राज अनि म जाँदैछौँ। हाम्रो यात्रा सुरु भएको छ।
म मजाले पक्रिँदै
आज एस्टर सन्डे पनि हाम्रो सङ्गति सकेर हामी यात्रामा छौँ। ल हामी चाहिँ यो रेलवे बाटो भएर चतरा हुँदै अनि सिन्धुली हुँदै हेटौँडा निस्किनेछौँ। बाटो एकदम राम्रो छ, बडो स्मुथ बाटो छ यो। हाम्रो सर्दु खोलाको यो पिच यसपालिको बर्खाले के भन्दो रहेछ, बाटो चाहिँ मजाले बनाएको छ यहाँनिर होइन। अब यो बर्खाले पो त है लान्छ कि भन्ने डर के।
अँ, अलिक
हो नि। ओ दिदी रेलको लिक हेर त, ऊ पहिला ढुङ्गे रेल आउँथ्यो यहाँ, त्यो त्यो भीमनगरको पुल बनाउँदाखेरि क्या ढुङ्गा यहाँबाट लगेको नि त।
अँ, अब यो कन्टिन्यू गरेर किन पस्ताएको होला?
खै अब
एग्रिमेन्ट
एग्रिमेन्ट त्यही पुलकै लागि होला नि अब। ल चतरा पुल आयो।
मिनट 2-3 मिनट गर्दै अनि यसो खाजा खाने ठाउँ आयो भने चाहिँ
यो अहिले हामी झन्डै त्यहाँ बिर्सेछु, हामी अहिले के भएर हेटौडा भनेको छु झन्डै गाईघाटमा कतिमा आएको दिदी? 1 मिनट 40 सेकेन्डमा होइन?
1 घन्टा 40 मिनट।
1 घन्टा 40 मिनट आइपुग्यो। अघि सुरुमा त 2 घन्टा 40 मिनट लागेछ। के भन्नुहुन्छ भनेको एकछिन हिसाब गरेर। छोला भटोरा के हो?
ज्याकेट लाउँदैन के
ए
अट्दैन भन्नु, त्यो ब्यागमा अट्नु पर्थ्यो, अट्दैन भन्नु।
ल अब यहाँबाट हाम्रो हरिपुरमा मात्रै रोकाइ हुन्छ जस्तो छ दिदी। हरिपुर भनेको होइन, त्योभन्दा अगाडि रोक्नुपर्छ होला। मासु त सुकुटी त झन् मजाले सुकुटी भयो होला त त्यहाँ। चन्द्र, सुकुटी त झन् मजाले सुकुटी भयो होला त।
यताबाट
आमा उसको भुँडी त अगाडि होइन यतातिर पनि बढिसकेको छ, यता बढ्नु बाँकी छ।
छैन मेरो त मरद छ भन्दैन, मरद छ भन्दैन।
तपाईँको यो अचार हुन्छ भने
अन्डा खाने रात यहाँ बोकिरहेको छु दुइटा अन्डा।
कुचिन्छ आमा होस्। यस्तो होला होइन?
होइन यो एस्टरको। अनि दिदीले पनि एउटा दिनुभएको थियो, त्यहीँ खाइदिएँ मैले अन्डा।
के? ए ए
एस्टरको दुइटा छ क्या यहाँ।
अब अघि थिएन, अब त कहाँ हुन्छ नि अब।
के चाहिँ ल गनाउला है, म त थाहा
कुरुङ भइरहेछ नि।
होइन भरे पिसाब फेर्ने ठाउँमा खानुपर्छ।
कुखुरा सबै भइरहेछ।
रुबेन झर्दैन नि होइन? झर्नु त ए झर्नु भइहाल्यो नि।
झर्दैन त्यो त, तर यो
होइन गनाउँदैन गर्दैन, हावाले भेट्छ कि गनाउँदैन कि? गाडीमा चाहिँ हुक्क हुन्छ र गनाउँछ, इन्जिनको उसले हिटले गनाइहाल्छ नि।
बिसाउँदा शीतल ठाउँतिर राख्नु पायो भने त कहाँ छ शीतलै छैन यहाँ। लागौँ। 500। अब विमान 16 किलोमिटर, विमान 15 किलोमिटर।
15 किलोमिटर मात्रै तपाईँको
विमान चाहिँ अहिले चाहिँ
चाक दुख्यो हुरुक्कै, अस्ति त
अस्ति चाहिँ सजिलो भएको थियो।
यो यो ट्रेन तपाईँ
दुखेन। अहिले उक्ल्नु समाउनु त्यो हेर्नु न अब
कफी खाइयो, अब यहाँबाट चाहिँ सिन्धुली लागिन्छ।
होइन ल जाउँ, पानी सानी खायो। खै खै पानी हाम्रो सब सक्यो कि?
अब हामी त भात खाँदैनौँ नि, भात खाँदैनौँ अब।
हँ कस्तो भात खाँदैन त? कस्तो भात नखानु? भात खानु त्यो भात खान्छ नि,
खाँदैन भन्दैछ अहिले।
घरमै खान्छु।
नखाने
हामी सिन्धुलीमा एक्सट्रिम र स्प्राइट हानिदिन्छौँ होइन, अनि जाने। दिदी पनि नखाने अरे।
आमा खान्छ होला नि त नि।
तिमीलाई चाहिँ भोक लागेको छ?
लागेको छैन, म त 300 रुपियाँ खाएँ उयो।
अनि अनि भइहाल्यो त नि।
अँ चिसो पानी त्यो खाएँ।
ल भात नखाउँ अब है।
खै उसलाई फोन गरेको छैन है।
नै।
ल यो चाहिँ पुरानो सिन्धुली बजार है, पुरानो सिन्धुली बजार। पहिलाको नुन बोक्ने चिनी बोक्ने ठाउँ यिनीहरू त हो, पहाडबाट क्या। हे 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 हे। ल हामी सिन्धुली बजार छोडेर अब हेटौँडाको बाटोतर्फ लाग्दैछौँ। हामीले खाना चाहिँ नखाने भनेको अघि खाजा एकदमै दह्रो भएर अलिकति कच्ची बाटो छ, अलिकति कच्ची बाटो हिँड्नुपर्छ। आज हाम्रो यात्रा चाहिँ यस्तो सन्डेको दिनमा धरानमा र्याली होला। के आयो पुल आइपुग्यो। अब हेटौँडा आउनु करिब 58 किलोमिटर बाँकी रहेको छ। हेटौँडा आउनको लागि 58 किलोमिटर बाँकी रहेको छ। हामी अघि त्यहाँ अनि अब चिसो नपाएपछि अब अर्कै ठाउँमा खानु भनेको छ, पिउनु भनेको छ। अब हामी केही खाजा खान्छौँ होला, भोक त लागेको छ। हजुर पाखरिन अरे। हामी झन्झनेबाट अब 53 किलोमिटर रहेछ हेटौँडा।
बिचक भयो, बिचक कालो भयो, कालो मान्छेले सेतो खाने।
चन्द्र डढिसकेछ आज।
आमा
ए अहिले डढिसक्यो त्यहाँनिर।
ए बिहार र नेपाल जस्तो भइसक्यो यार।
अन्त यति घाम है। दिदी त अघि पानी खानु नपाएर पो त आमामा कहाँ कहाँ आउँदैछ, कहाँ आउँदैछ मलाई क्या रोक्ने ठाउँ क्या,
खै
प्यास लाग्यो कि
आउनु आँट्यो दिदी आउनु आँट्यो भन्दै आएर पुरा पानी पिउनु भयो। ल यहाँ चाहिँ हामीले यसो रेडबुल र स्प्राइट अनि पानी, यहाँ दिदी दही, चन्द्रले दही,
खाउ न लस्सी, नेचुरल लस्सी अरे घरको, भेरी भेरी के भन्छ अगाडि माथि क्रिमी, अगाडि चिनी चाहिँ छैन, तर यो त आमामा भात खाइसकेपछि खानुपर्ने यो जस्तो खाली पेटमा खायो कि के
राम्रो हुन्छ त खाली पेटमा जानु।
होइन। दही खाउ न,
दही चाहिँ उयो अरे नि त, के अरे दही नुनसँग खानु हुँदैन अरे होइन?
त्यो फङ्गस
हो र।
होइन, तपाईँको त्यो खाना खाइसकेपछि यो खायो भने चाहिँ यसले उयो गर्छ अरे नि त, पचाउने काम गर्छ अरे।
होइन हौ,
अनि के भन्छ हौ, जिउले धेर खाना खाँदैन अरे क्या।
शीतल चाहिँ शीतल हो फेरि जिउको लागि, शीतल चाहिँ शीतल हो क्या। जोड्या भयो जस्तो लागेको थियो। ए पल्लो घरको तान्दा हुन्छ अरे, एकछिन उ गरेर
अनि तिमीले यसपालि चाहिँ उयो बोकेनौ
के कस्तो एक्सटेन्सन
एक्सटेन्सन कर्ड पुरा बोकिरहेको थियो त्यो।
कहिले बोक्यो हौ मैले? मलाई मेरो न कम्प्युटर न ल्यापटप
होइन उयो त्यो प्लग तिमीले बोके ए हो, आफूले बोकेको?
उसको नि, उसले बोक्यो होइन।
ए उता घरमै रहेछ है भनेपछि त्यो। ए उसले बोक्यो भने जस्तो लागेर।
एक्सटेन्सन के गर्ने?
हजुर
एक्सटेन्सन कर्ड के
होइन, अस्ति बोक्यो जस्तो लाग्यो क्या। के तपाईँले बोक्नु भएको छ?
एक्सटेन्सन कर्ड त मैले बोकिरहेको छु।
आमामा, दिदीले बोकेको रहेछ फेरि यसपालि।
मैले मिनी अफिस त बोकिरहेको छु क्या त्यहाँ, मिनी अफिस बोकिरहेको छु म।
हजुर मिनी अफिस नै बोक्नु भएको?
अब त्यहाँ त चाहिन्छ त
अँ हो।
स्टेपलर, स्केल, सबै यति हो भयो।
भयो। यो बाटो त हाम्रै जस्तो लाग्दैन, हामी मात्रै कुदेको छौँ त। अनि फाइनली हाम्रो राजको गाउँ आइसकेको छ।
प्लास्टरको
सबैलाई जय मसीह। आजदेखि हेटौँडा गोसेन मण्डलीमा 5 दिने मिनी डिटिएस तालिम चल्नेछ। अनि यहाँ चाहिँ पार्टिसिपेटहरूले आफ्नो गिफ्टमा नाम हेरेर आफ्नो ठाउँमा बस्नुपर्ने हुन्छ।
सुनिल, ल खोज, यहाँ कहाँ कहाँ छ
यसरी हेर्नु भएन भने चाहिँ welcome, अनि यता यसो हेरेर
नाम खोज्ने कसैको
पछाडि छ, पछाडि है, तपाईँको नाम चाहिँ पछाडि
पछाडि
नाम चाहिँ, नाम हेर्ने जहाँ जहाँ छ
होइन,
होइन, पछाडि
नाम
पछाडिपट्टि भाइ, टक्कै यसरी यसरी पल्टाएर ल, यसरी यतापट्टि यसरी,
पछाडि यसरी पल्टाएर हेर्नु। प्लास्टिक चाहिँ पल्टाउनु
त्यसरी
जहाँ जहाँ देखेको छ नाम हेर्ने ल।
मेरो नाम कस्तो रहेछ?
नाम पछाडि छ है ल।
बास्केटमा आफ्नो नाम खोजेर बास्केट लिनु
हो, जल्दी गरी आयो।
आफ्नो आफ्नो खोज्ने, साथीको चाहिँ नभनिदिनु है।
ओ सरी सरी, म जान्छु।
हुन्छ।
ल नाम भेटेन, सबैको छ है त्यहाँ।
भेटे जस्तो लाग्यो मलाई। भन्न पाउँदैन साँच्ची। भन्न पाउँदैन
नाम भेट्यो सबैले? पाएन भने हामी हेल्प गर्छ है।
औ
अनि यसो उयो मलाई बोक्नु एउटा रोटी।
नाम छैन छ होला, सुन्दरको छ।
रोटी
छ होला, हेर।
खोज्नु खोज्नु
सुन्दरको त रहेछ नि।
भाइ, तपाईँको नाम पछाडि हेरेर जानुहोस् त।
हेर न, हेर। कति कति ठाउँमा खाली खाली छ हेर्दाखेरि।
सबैमा हेर्नु सक्यो, हेरिसक्यो।
ल तपाईँले पाउनुभयो आमाङ बाब हाम्रो प्रशान्त भाइको। प्रशान्त, तिमीसँग बाइबल छैन? 9 बज्न लाग्यो अहिले। 8:30देखि 9 बजीसम्म चाहिँ हामी वर्सिप गर्छौँ है। अनि वर्सिप पछि फेरि 9देखि 10, 9:10सम्म चाहिँ हामी ब्रेक गर्छौँ। त्यसपछि हामी क्वाइट टाइममा, अनि त्यसपछि हामी यसरी बढ्दै जान्छौँ। ल अहिलेको लागि भने हामी परमेश्वरलाई हामी छोटो आराधना हामी ठ्याक्कै हामी अहिले एकछिन, कति बजी टाइम? भजन सङ्ग्रह 103को 1देखि लिएर हामी 4सम्म हेर्नेछौँ। अनि यही वचनको आधारमा हामी परमेश्वरलाई महिमा दिनेछौँ। ठ्याक्कै हामी 9 बजीसम्म, त्यसपछि हामी 10 मिनट ब्रेक गर्नेछौँ, त्यसपछि हामी पहिलो सेसनमा जानेछौँ है। ल अहिलेको लागि भने भजन सङ्ग्रह 103को, ल यहाँ यस्तो लेखिएको छ, हे मेरो प्राण परमप्रभुलाई धन्यको भन्, अनि म भित्र जे जति छ त्यसले उहाँको पवित्र नाउँलाई धन्यको भनोस्। अनि 2मा, हे मेरो प्राण परमप्रभुलाई धन्यको भन् र उहाँका सबै उपकारहरू नबिर्सी नभुल। अनि 3मा लेखिएको छ, उहाँले तिम्रा सबै अधर्महरू क्षमा गर्नुहुन्छ र उहाँले तिम्रा सबै रोगहरू निको पार्नुहुन्छ। अनि 4मा, उहाँले तिम्रो प्राणलाई विनाशबाट छुटाउनुहुन्छ र उहाँले तिमीलाई करुणा र कोमल कृपाको मुकुट पहिर्याउनुहुन्छ। आमेन। सबैजनाले आमेन भनौँ त।
आउनुहोस् बाबु, बस्नुहोस्। ल, पानी बाँडेर खानुहोस् है।
प्रभुले यो समय चाहिँ हामीलाई छुट्यायो होइन। सबै हामीले कुरा गरेको चाहिँ बरु अलि छिटो चिसो बेलामा गरौँ भन्ने कुरा गरेको हो, तर समयले चाहिँ हामीले प्रभुलाई सुम्पिदिएको होइन। अनि समयले यो समय अलिकता गरमी पनि, तर we can see something what God is doing and how He is doing. परमेश्वरले कस्तो गर्दछ अन्त उहाँको समय चाहिँ धेरै महत्त्व हो क्या है। एन्ड मैले विश्वास यो चाहिँ राखेको छु ताकि यो समय चाहिँ हामी सबैको लागि उत्तम समय, ताकि सँगै हामी भेला भएर प्रभुको वचन सुन्न अनि प्रभुले हामीलाई अगाडि दिनहरू पनि कसरी शारीरिक रूपमा अनि मानसिक अथवा आत्मिक रूपमा पनि हामीलाई प्रभुसँगसँग अगाडि बढेर जानेको लागि सँगै सिक्ने मौका यो चाहिँ दिएको हो भन्ने म विश्वास। मसँग के भनेको रहेछ के मैले बुझेकै छैन त, राम्रो त राम्रो भनेको। अनि मलाई के के कुरा गर्यो, अनि म चाहिँ तल्ल परेर उसको मुखमा हेऱ्यो। मैले सोच्यो उहाँले फेरि त्यो इङ्ग्लिसमा ट्रान्सलेट गरेर मलाई भन्नुहुन्छ होला भन्ने सोच्यो, तर उसलाई भनिनँ। अनि उसले भन्यो लास्टमा म त तल्ल परेर सुन्यो सुन्यो, अनि मैले भन्यो क्या, बुझिनँ त। अनि ठिकै जवाब दिएको रहेछ मैले त दिएको त, तर उसले के भन्यो, हे मैले भनेको त सबै केरामा गयो भने। अब मेरो साथीले चाहिँ अब मेरो अझै अर्को साथी नेपाली साथी उसले त बुझिरहेछ नि त। अनि मैले भन्यो तपाईँलाई जस्तो गाली गर्यो भने म बुझ्दैन, जस्तो राम्रो भन्यो भने बुझेको छैन। त्यसकारण त्यो तपाईँको समय केर गयो, तपाईँलाई मेरो समय पनि बर्बाद गरिदियो हो नि त नि। त्यो भन्दाखेरि त मलाई सुन्नु पर्ने थियो नि त, होइन? म तपाईँलाई त्यो यो ट्रान्सलेट गरेर नभन्ने भयो भने म यहाँ बसेर तपाईँको नेपाली चाहिँ सुनेर बस्दिन्थ्यो, मेरो काम सघाउँथ्यो, कामै सिध्याउँथ्यो नि त। मैले त्यो भनेको अहिलेसम्म याद छ क्या। द्याट्स अब यो चाहिँ नराम्ररी होइन, तर पनि फ्रेन्डली साथी साथीको बिचमा कुरा, तर जुन कुरा चाहिँ हामीले बुझेन भने अर्थ हुँदैन नि त, अर्थ।
2 वर्ष ठ्याक्क बसेर निस्किहाल्यो। अनि म चाहिँ बसेँ। अनि त्यहाँ फेरि म 3 वर्ष बसेँ त्यहाँ है। मलाई मगर भाषा त आउँदैन। अनि अब त्यहाँ यता नेपालीहरू पनि अलिक मिक्स छ कि, अनि मगर भाषा आउँदैन त्यहाँ। अनि त्यहाँ बसेँ। अनि त्यहाँ बसेपछि त्यहाँ अहिले हाम्रो मण्डली चाहिँ 3वटा छ, झुन्ड समेत गर्दा 4वटा छ त्यहाँ। अनि हामी एउटा हामी बस्ने मण्डलीबाट अरू झुन्डमा जानको लागि कम्तीमा 2 घन्टा जान लाग्छ। अनि त्यसरी गएर चाहिँ अनि प्रार्थना गर्ने काम गर्थ्यो र सुसमाचार सुनाउने काम चाहिँ मैले त्यसरी गरेँ। अनि अहिले एउटा धुरी झुन्ड छ। अनि त्यो एउटा नवलपरासी, त्यो चाहिँ तनहुँमा पर्छ, नवलपरासीको चाहिँ धुरी झुन्ड छ। अनि उहाँ चाहिँ पुरानो मात्रै छ। अनि।
खानुहोस् है, खानुहोस्, गर्मी छ है, गर्मीमा।
मार्दै।
ल है ल,
के गर्नु, खानु पर्यो, भोक लाग्छ।
भोक लागेपछि खानु पर्यो होइन, हो नि।
के गर्नु, गाह्रो छ पेटाइमा। भयो।
ल हाम्रो ट्रेनिङमा अहिले खानाको टाइम भएको छ, मजाले मिलेर बसेर खाँदै हुनुहुन्छ। मण्डलीका आमा दिदीबहिनी यसरी भोलिन्टियर गरिरहनु भएको छ। यस्तो गर्मीमा पनि, यस्तो गर्मी छ र पनि खाना पकाएर बाँड्दै हुनुहुन्छ। परमेश्वरले आशीर्वाद दिनुभएको होस् सबैजनालाई।
हो,
खाऊ है, खाऊ खाऊ बा खाऊ,
खाँदैछौँ हामी त।
खाऊ खाऊ खाऊ, मजाले खाऊ। तिम्रो सबैभन्दा सानो भुँडी।
मेरो सबैभन्दा सानो बुढी
स्पुन के?
आज खाना
मलाई स्पुन दिनु, ल भात धेर भयो।
ए जान्छ।
यो आमालाई चाहिँ नबनाऊ बा, यो संसारलाई नपठाएको भए राम्रो हुन्थ्यो भनेर हेऱ्यो भने कस्तो अभाग्य हुन्छ मानिस,
पहिलो दिनको क्लास हुँदैछ।
होइन? किनकि यहाँ मानिसको पापमा डुबेर हुँदाखेरि परमेश्वरले म किन यो मानिस चाहिँ मेरो आफ्नै प्रतिरूप नबनायो त, मैले नबनाएको भए राम्रो हुन्थ्यो भन्ने पछुताउँथ्यो क्या। त्यो भएको कारण उसले अब म हेर्छु, एकछिन हेर्छु, एटलिस्ट एकछिन मैले बिग्यो भने त्यसलाई चाहिँ पचाउँछु, बाँकी म यो संसार पुरा नाश गरिदिन्छु भनेर नुवाको पालोमा अनुग्रह 120 वर्ष अनुग्रह दियो क्या। अनि नुवालाई हेर नुवा, हेऱ्यो हेऱ्यो हेऱ्यो, अनि नुवालाई बिग्यो।
हेर्न सास फेर्नुपर्छ नि सबैजनाले। म हेर्छु कि सबैको एक्सप्रेसन। तारामाई दिदी
आज पालिमको दोस्रो दिन सुरु, बिहान यो बिहानदेखि सुरु हुँदैछ।
अनि अब सास त अब मुटु त आफ्नो आफ्नो हुन्छ नि, तिम्रो मुटु मसँग छैन, मेरो मुटु तिमीसँग। अब एउटै ट्याङ्कीबाट पानी यसरी धारा गएको भए पो होइन, मुटु त हरेकको इन्डिभिजुअल छ सबैको।
आज पनि हाम्रो आमाङ दिदीले क्लास लिँदै हुनुहुन्छ अनि हाम्रो तारामाया दिदीले लिँदै हुनुहुन्छ।
अनि म सबैले तारामाई दिदी यसरी हेर्छ हामी भाइहरू, को को झिङ्गा बसेको थाहा हुँदैन नि, ल हामी उठौँ अनि प्रार्थना गरेर ब्रेकफास्टको लागि एकजनाले अनि प्रार्थना गर्नुहोस् भन्दाखेरि तुरुन्तै प्रार्थना गरिहाले ल, उसले गर्छ उसले गर्छ। नेपाली बुझ्नुहोस् न तपाईँहरू, यीशु ख्रीष्टको चेला भनेको चाहिँ शिक्षकले भनेको मान्ने चाहिँ विद्यार्थी हो।
दिदीहरू यता हुनुहुन्छ।
त्यसलाई उठिदिनुहोस्, हामी प्रार्थना गरौँ अनि खाजामा जाउँ। ल ल हामी।
सकेन भने अब मेरो छोराले गएर त्यहाँ काम गर्नु पर्यो, सधैँभरि चाहिँ त्यहाँ के त दासको भएर काम गर्नु। तर त्यतिखेरको समयमा नि ऐतिहासिक पृष्ठभूमि त्यति यीशुको समयमा पनि मानिसहरूले त्यसरी राख्ने कामहरू चाहिँ गरेको रहेछ। र अनि रोमी साम्राज्यको स्थापना भएपछि दासहरूलाई चाहिँ कठोर व्यवहार गर्थे क्या। दासहरूलाई एकदम कठोर व्यवहार भनेको चाहिँ अब मैले दासको रूपमा किनिसकेको मान्छेलाई जे पनि गर्न सक्छ। अहिले इराकतिर के अरे कुबेरतिर होइन साउहरूले किनेर लगेको हुन्छ नि, उनीहरूको आज जे गर्न पनि सक्छ हुन्छ नि। मैले पनि अब फिलेमोनले पनि उसलाई जे गर्न पनि सक्थ्यो हो, ओनेसिमसलाई मार्न पनि सक्थ्यो, झुन्डाएर पनि सक्थ्यो, तँ मेरो लागि काम नगर्ने भनेर जवाब भन्न पनि सक्थ्यो। सबै उसकै हातमा किन उसले दान दिएको थिएन होइन? तर त्यतिखेर समयमा नि दास राख्ने काम चाहिँ त्यतिखेर पनि रहेछ यीशुको समय। यो पृष्ठभूमि हेर्दा चाहिँ यो कुराहरू हामीले देख्छौँ है। हामीले बाइबल अध्ययन गर्दा चाहिँ पृष्ठभूमि पनि हेर्नुपर्छ र त्यो मानिसहरूको चरित्रहरू पनि हामीले।
राम्रो डक्टर हो भने सिकारुले चाहिँ के गर्छ, चिरेर मारिदिन्छ। अनि हस्पिटलमा के हुन्छ, सिसा ढुङ्गा मुढा हुन्छ कि। त्यसले गर्दाखेरि हामी विश्वासीले चाहिँ बाइबल अध्ययन भन्छ। ऊ हाम्रो एल्डर बाले हाम्रो युथहरूलाई धरानमा अनिवार्य जवानहरूलाई बेलुका बस्नै पर्छ। अनि जवानहरू चटपटे खाँदैछ भने छोडेर भए पनि ल तेरो क्लासको बेला भयो, सङ्गति छ भने पनि वचन हुँदैन, छोटाएर भए पनि जान्छ। आमासँग अध्ययन बिना केही पनि हुँदैन। बाइबल अध्ययन चाहिँ माथि माथि पढेर त हुँदैन। मासु खाँदाखेरि स्वाद लिएर खानु पऱ्यो, हड्डीभित्रको मासी चुसेर खानु है। राँगाको खुट्टा पहिला पहिला धरानमा बनाउँथ्यो, अहिले त बेच्नु छोड्यो। एकजना दाइ हुनुहुन्थ्यो, त्यो राँगा खुट्टाभित्रको त्यो हड्डीभित्रको मासी हुन्छ नि, ओहो तैँले यताबाट फुक म उताबाट म चुस्छु ल भन्दै स्पिड फुकिदिँदाखेरि त स्वात्तै भित्र पसिरहेको थियो, त्यो चिप्लो भएर नि बिस्तारै फुक्नु पर्ने। हामी पहिला सँगै सङ्गति गर्दाखेरि हामीलाई, म टिनेजर हुँदाखेरि दाइ अलिकति अगुवाई युथ हुनुहुन्थ्यो। अनि पूर्वमा आउनु हुँदाखेरि उहाँले कोयरमा हामीलाई भजन गाउनु कार्यक्रममा धरानतिर जता पनि उहाँले लानुहुन्थ्यो। यति मिजासिलो, यति शान्त स्वभाव। अनि उहाँले नै धेरै भजनहरू सिकाउनु भयो। अहिले पो हामी यस्तो गीत गाउँ त्यस्तो गीत गाउँ है भनेर भन्नुहुन्थ्यो। अनि धेरै गीतहरू हामीले दाजुकोबाट सिकेका छौँ। अनि पछि अनि फेरि हाम्रो मेरो साथीको विवाह हाम्रो दाजुसँग भएपछि झन् खुसी हामी त है, झन् सुनमा सुगन्ध, यता पनि नजिक, यता झन् हाम्रो टिनेजरदेखिको साथी। अनि यसरी विवाह भएर यता आएको छ। अनि 1998मा उसले, तिमीले कहाँ शिलङमा गरे है, यिनले डिटिएस शिलङमा गरे। त्यतिखेर नयाँ विश्वासी थिइन् यिनी हगि। अनि म चाहिँ अब एउटा पुरानै विश्वासी घरानाबाट भएर नि अब ठिकै नै आफ्नो बाटोमा हिँड्ने, अर्कालाई नघोट्ने, आफू पनि नघोची माग्ने यस्तो मान्छे थिएँ। अनि यी पनि सोझी नै थिइन्, तर उसले चाहिँ नयाँ विश्वास अब ऊ सुमुखबाट सुने। 1998मा यिनी गइन् चिसो ठाउँमा शिलङमा। अनि के भन्थिन् मलाई, उसले गान्टे गान्टे भन्छ क्या, मेरो निकनेम सानोदेखि नै, कहिले मेरो नामबाट बोलाएन। गान्टे मेरो डिटिएसमा त कफी र चिया खाएरै पैसा सक्थ्यो, मेरो यो पकेट मनी नै हुँदैन थियो। अनि घरबाट पैसा आउँदा कस्तो ढिलो आउँथ्यो। अनि चिसोमा ऊ चाहिँ कफी खाएर पैसा सक्ने डिटिएसमा, मेरोमा चाहिँ गर्मीमा फेन्टा खाँदा खाँदा कोक खाँदा खाँदा हैरान। यी खान्छन् कफी, म तल साउथमा हगि, तल त्यो उयो रजनीकान्तको देशमा गएर बिहान पनि मजा, दिउँसो पनि मजा, भात पनि मजा, सुत्दा पनि मजा, उठ्दा पनि मजा। त्यसले गर्दाखेरि तर त्यो दिनहरू 1998, अहिले 2025, त्यो बेलाको समय अनि आशिषमय समय, अनि त्यो बग्दै बग्दै आजसम्म आएको छ कि। अनि त्यही आशिष चाहिँ, त्यही गवाई चाहिँ हाम्रो साथी।
डर होइन, उहाँहरूको डर लाग्न थाल्ने क्या मलाई। ला दाइले देख्यो भने के हुन्छ, दाइले थाहा पायो भने के हुन्छ भन्ने डर चाहिँ लाग्न थाल्यो। किनभने उहाँहरूको त्यो प्रेमले गर्दा, उहाँहरूले गरेको त्यो वास्ताले गर्दा भित्रबाट एक किसिमको त्यो जिम्मेवारी जस्तो आफै आउँदो रहेछ क्या। किनभने उहाँहरूले मलाई त्यो प्रेम देखाउनु भयो नि त। यदि हामीले कसैलाई प्रेम गरेको छौँ भनेर हृदयबाट, त्यस अर्को व्यक्तिले पनि त्यसको बदलामा प्रेमै गर्न चाहन्छ, आदरै गर्न चाहन्छ नि त होइन। त्यसकारण अनि उहाँहरूलाई मैले आदर गर्थेँ, उहाँहरूले मलाई प्रेम गर्नुहुन्थ्यो। अनि मैले गलत के गरेँ भने ला दाइले थाहा पायो भने त मार्छ, एक किसिमको डर आउने क्या मनमा। आमाले थाहा पायो भने मार्छ त लाग्दै लाग्दैन थियो, मामाहरूले थाहा पायो भने त के हुन्छ भन्ने लाग्दै लाग्दैन थियो। तर कसैले हामीलाई साँच्चीकै त्यो वास्ता र प्रेम गर्दैछ भने चाहिँ नि हामीलाई त्यो अटोमेटिकली त्यो आदर आउँदो रहेछ क्या। अनि त्यस कारण उहाँहरूले त्यो कारणले गर्दाखेरि चाहिँ म बिस्तारै भित्र मबाट होइन म त परिवर्तन हुनुपर्छ, होइन यो मेरो लाइफस्टाइल त ठिक होइन, काम त राम्रै गरिरहेको छु, म ज्ञानी नै हो होइन, अब झगडा गर्ने अब बदमास अरू काम त म गर्दिनँ थिएँ, तर म यो खानु पनि ठिक त होइन छोरी मान्छे भएर भन्ने चाहिँ लाग्थ्यो क्या मनमा चाहिँ। तर मैले कहिले पनि खुलेर कसैलाई पनि भनेको थिइनँ। अनि मेरो साथीहरूमा अर्को एकजना साथी थियो, उसले नै बियर सियर पुरा खान्थ्यो। अनि उनीहरू चाहिँ कसैले खाँदैन थियो, होम्स ऊ चाहिँ अहिले हङकङमा छ। हामी दुईजना चाहिँ खुब खान्थ्यौँ, बाहिर जाने बित्तिकै सुरुमा खाइ नै हाल्ने। अनि अरू साथीहरूले चाहिँ हामीलाई अलिक गाली गर्थ्यो, नखा नखा भन्थ्यो। अनि कोही मान्छे अब चिनेको मान्छे छ भने सट्ट लुकाइहाल्ने क्या, त्यस्तो गर्थ्यौँ हामी। अनि बिस्तारै बिस्तारै पछि मैले के गरेँ, होइन अब चाहिँ यस्तो हुँदैन, म अब छोड्छु छोड्छु भन्ने मलाई लागिसकेको थियो मनमा चाहिँ, तर सकेकै थिएन। अनि बिस्तारै बिस्तारै मैले चुरोट सुरोट त छोडिदिएँ। अनि त्यसपछि बियरसम्म चाहिँ अनि मैले सक्दै सकेको थिइनँ। त्यसपछि के भयो भने 97मा चाहिँ मैले ग्रहण गर्छु भनेर मैले निर्णय गरेँ। 94देखि मैले उहाँहरूसँग सङ्गत गरेको, 95, 96, 97 3 वर्षसम्म उहाँहरूसँग सङ्गत गरेको मैले। 3 वर्षसम्म उहाँहरूले कहिले पनि मलाई दाइहरूले फोर्स गर्नु भएन प्रभुलाई ग्रहण गर, गर भनेर। तर मैले उहाँहरूको लाइफस्टाइलबाट, उहाँहरूको जीवन देखेर, उहाँहरूले प्रभुलाई गरेको प्रेम देखेर चाहिँ साँच्चै नै कस्तो फरक मान्छेहरू रहेछ, यो त फरक परमेश्वर रहेछ। त्यसकारण मेरो मनमा आफै निर्णय मैले लिएँ कि म चाहिँ विश्वास गर्छु, म ग्रहण गर्छु। त्यसपछि मैले आमालाई भनेको त आमाले त मान्नु भएन, अब मामा माइजूले पनि दिने कुरै भएन, अब एउटै छोरी हो फेरि। त्यसपछि मैले आमालाई फकाएँ, अनि अलिअलि उहाँले पनि हिन्स पाउनु भएको थियो मेरो यसो हेर्दाखेरि, अब यो यता गएर अलिक राम्रो हुन्छ भने ल गरोस् न त भन्ने भएछ क्यारे आमालाई। अनि ठिक छ चाहिँ भन्नुभयो, तर खुसी नभइकन। त्यसपछि मैले 97मा 54 कि 55 होला, 54 होला सायद नेपाली, त्यतिखेर मैले विश्वास गरेँ अनि ग्रहण गरेँ। तर मैले पछि गएर म जब डिटिएस ट्रेनिङ गर्न गएँ त्यतिखेर मलाई थाहा भयो के मैले त विश्वास चाहिँ मानिसहरूलाई हेरेर चाहिँ गरेको रहेछु। यीशु चाहिँ मेरो मुक्तिदाता हो, यीशु मेरो उद्धारकर्ता हो भनेर चाहिँ नबुझिकन गरेको रहेछु क्या, मलाई त्यतिखेर थाहा भयो। तर पनि मैले विश्वास गरेँ, मैले ग्रहण गरेँ। किन भन्दाखेरि चाहिँ प्रभुमा जिएको, प्रभुलाई प्रेम गरेको, प्रभुसँग हिँडेको व्यक्तिहरूलाई देखेर म त्यसलाई के भन्ने, इन्सपायर भएर मैले चाहिँ प्रभुलाई ग्रहण गरेँ। अनि त्यहाँदेखि चाहिँ नि मलाई मेरो हृदयमा के गरेको छ भने मेरो जीवन पनि त्यस्तै नै हुनुपर्छ। जसरी मैले एउटा प्रभुलाई चिनेको व्यक्तिलाई, प्रभुलाई प्रेम गर्ने व्यक्तिहरूको जीवनशैली देखेर मैले विश्वास गरेँ, मलाई हेरेर पनि त मानिसहरूले इन्सपायर हुनु पर्यो, प्रभुलाई चिन्नु पर्यो। त्यतिखेरदेखि चाहिँ मलाई लाग्थ्यो कि मेरो हृदयमा। अनि त्यो यात्रा चाहिँ मैले 97मा मैले प्रभुलाई चिनेँ, मैले ग्रहण गरेँ। अनि 98को जनवरीमा म डिटिएस, तपाईँहरूले मिनी डिटिएस गर्दै हुनुहुन्छ 7 दिनको, म चाहिँ 6 महिनाको लागि डिटिएस ट्रेनिङ गर्न शिलङ, मेघालय, इन्डिया गएँ। त्यतिखेर मसँग भनिहालेँ पैसा रुपियाँ त्यस्तो केही पनि थिएन, कमाउने मान्छे त मै थिएँ। अनि त्यसपछि मैले ग्रहण गरिसकेपछि म ट्रेनिङ जान्छु भने ब्याप्टिजम लिएर 1 महिनाको अन्तरालमा सेप्टेम्बरमा ग्रहण गरेको, अक्टोबर, नोभेम्बर, डिसेम्बर 3 महिनामा म ट्रेनिङ गएँ। ट्रेनिङमा पनि मलाई उहाँबाट नै मलाई सहायता गर्नुभयो, भेटीहरू पठाउनु भएको थियो। मेरो मण्डली ब्याप्टिस्ट मण्डली हो, मेरो मण्डलीले मलाई सपोर्ट गरेर पठाउनु भयो। अनि 6 महिना म त्यहाँ जाँदै गर्दाखेरि त्यहाँ मेरो गड भनेर एउटा सेसन थियो, परमेश्वर पिताको हृदय। अनि मैले विश्वास गरे तापनि मैले मेरो बाबालाई क्षमा त गरेको थिइनँ। अनि त्यो सेसनभरि म यति टुक्रिएँ, प्रभुले मलाई यति धेरै छुन्नुभयो, म कति रोएँ भनेर मलाई थाहै छैन। त्यो चाहिँ मैले पश्चाताप गरेर पनि रोएँ। अनि मेरो बाबालाई मैले इमेजिन गरेँ त्यसपछि चाहिँ मेरो बाबाको अनुहार कस्तो होला, मेरो बाबाको फ्युचर हुन्छ नि अब कस्तो होला। मैले जन्मेर म 5 वर्ष हुँदाखेरि आमाले मलाई धरान लिएर आउनुभएको, म दोलखामा जिबीमा जन्मेको। मेरो बाबाको अर्को परिवार थियो काठमाडौँमा। अरे धेरै अहिले हेर्दाखेरि सबै असलै छ। अनि सबैजनाले भन्छ धरानबाट आउनुहुन्छ मेरो आफन्तहरू, अस्ति एकजना दाइ आउनुभएको थियो पास्टर, बहिनी म भान्जा भान्जीलाई देखेर एकदमै खुसी लाग्यो, आनन्दित भएँ। अहिलेको जमानामा यतिको छोराछोरीले बाउआमालाई माया गर्नु अनि आफ्नो बाउआमाले भनेको मान्नु, योभन्दा ठुलो कुरा केही पनि होइन। तिमी चाहिँ ब्लेसेड भएछौ भन्नुभयो। अनि मलाई एकदम आनन्द पनि लाग्यो। अनि कसैले हाम्रो जीवनलाई हेरेर तिमी कति ब्लेसेड, तिमी कति आशिषित, तिम्रो परिवार कति आशिषित भन्नु जस्तो ठुलो आशिष चाहिँ केही पनि हुँदैन रहेछ। त्यो पैसा रुपियाँ मसँग अब धेरै त कमाएको छैनौँ, अहिले पनि हामीले पैसा त कमाउन सकेको छैनौँ। एउटा घर छ, बस्नलाई व्यवसाय गरेर खाइरहेछौँ, इनफ छ। अनि त्यतिमा हामी धन्यवादी पनि छौँ, कन्टेन्ट लाइफ छ, धेरै केही नभए पनि असलै छ। अनि यो सबैको श्रेय चाहिँ म प्रभुलाई नै दिन्छु क्या। जहिले म पछाडि फर्केर हेर्छु, अहिले पनि अभावहरू हुन्छ नि त, नहुने कुरै छैन, यति महँगी छ, सधैँभरि क्याफे राम्रो चल्दैन, कोही बेला 2-3 जना कस्टमर आउँछ, कोही बेला 20-25 जना आउँछ, त्यो भन्नै मिल्दैन। अभावको अवस्थामा पनि कोही बेला ब्याङ्कको लोन तिर्नको लागि नोटिस आइरहेको हुन्छ, लोन 3-4 दिन ढिलो भयो भने त्यतिखेर झसङ्ग हुन्छ, टेन्सन भइरहेको बेला होइन। पछाडि फर्केर हेर्दाखेरि मेरो त हिजो त म त 1200को जागिर खान्थेँ, 5 रुपियाँ बचाउनुको लागि म हिँडेर झन्डै 25-30 मिनट म हिँडेर जान्थेँ काम गर्नु। दिनको 10 रुपियाँ हुन्थ्यो भाडा, आउँदा 5 रुपियाँ, जाँदा 5 रुपियाँ, 5 रुपियाँ पनि बचाउनु भनेको मेरो लागि धेरै थियो क्या त्यतिखेर। अनि म त्यो दिनहरू सम्झिन्छु। अहिले त मैले चाहेँ भने त 5000 त म अहिले नै निकाल्न सक्छु नि त। 5 रुपियाँ थियो नि त त्यो जमानामा। मैले 5 रुपियाँ बचाउनुको लागि म घाम पानी नभनिकन म हिँड्दै हिँड्दै म अफिस पुग्थेँ। मेरो नानीहरूलाई अहिले त्यो सुन्दाखेरि नरमाइलो लाग्दो रहेछ कि उनीहरू त बाइक छैन भने कहीँ पनि हिँड्दैन। मलाई अघि मेरो छोरा पुऱ्याउनु आएको यहाँ रोडसम्म बाइकमा, उसले आफै बाइक किन्यो बिचरा, उसले आफै किनेको हो, मेहनत गर्छ एकदमै। अनि त्यस कारण ज्ञानी छ मेरो नानीहरू, म एकदम खुसी लाग्छ त्यो सम्झिँदाखेरि चाहिँ। यो सबै कसरी भयो भन्दा चाहिँ प्रभुको अनुग्रहले नै हो। अनि अहिले बाइक बिना उनीहरू कहीँ पनि हिँड्दैन। अनि म त्यो जमानामा 5 रुपियाँ बचाउनुलाई महेन्द्र क्याम्पसदेखि टाढो छ, उहाँहरूलाई थाहा छ, बाजुगडा भनेको टाढै हो के, यति टाढो हो। गर्मी महिनामा कस्तो हुन्थ्यो होला, म हिँडेर जान्थेँ कि 5 रुपियाँ बचाउनको लागि। त्यो चाहिँ अहिले कति भ्यालुएबल लाग्छ क्या मलाई अहिले सम्झिँदाखेरि। त्यो दिनहरू त थियो भनेदेखि पिकनिक जाने, घुम्न जाने, जहाँ जाँदाखेरि स्पोन्सरको त मेरो साथीहरू, मसँग पैसा हुँदैन थियो। अनि मलाई कहीँ पनि जान आँट नआउने, जाउँ भनि नहाल्ने कि, म जहिले पनि पछाडि हुन्थेँ। अनि मेरो साथीहरूले लगी त हाल्थ्यो, हिँडिहाल्थ्यो, गइहाल्थ्यो। जहिले पनि मेरो साथीहरू स्पोन्सर थियो मेरो लागि। तर अहिले मैले स्पोन्सर गर्न सक्छु क्या कसैलाई। अहिले हामीले दुई चारजना नानीहरूलाई पढाउन सक्छौँ। पढाए कतिजनालाई एसएलसी पास आउट पनि भइसके। महिनामा हामीले फीहरू तिर्दिने, भर्ना गरिदिने, बुक्सहरू किनिदिने, स्पोन्सर गर्ने कामहरू धेरैजनालाई गर्न सक्यौँ। त्यो गर्नु पाउँदाखेरि अनि त्यो सम्झिँदाखेरि त्यो जमानामा मलाई गरिदिने व्यक्तिहरू पनि थियो। मेरो डिल्याम दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई कलेजमा ट्युसन पढ्नको लागि मेरो फी तिर्दिनुहुन्थ्यो। अनि त्यो दिनहरू सम्झिँदाखेरि हामीले जे छरेको छ त्यो चाहिँ फर्केर आउँछ भन्ने कुरा याद आउँछ। अनि जेनरसिटी, उदार चित्तले दिने कुराहरू, अनि यो सबै कुराहरू मैले सिकेको छु। अहिले पनि हामीले एक दुईजना व्यक्तिहरूलाई सपोर्ट गर्न सक्छौँ, गरिराखेका छौँ। अनि यो सबै कुरा चाहिँ परमेश्वरबाट आएको कारण उहाँले दिनुभएको आशिष हो, अनि हामीले गर्न सकिरहेका छौँ। अनि किन भयो भन्दाखेरि चाहिँ यो 28 वर्षसम्म प्रभुसँग हिँड्दै गर्दाखेरि कहिले पनि फर्केर ए म त हुँदैन रहेछ क्या, म फर्किन्छु, म त प्रभुलाई छोड्छु भन्ने कहिले पनि सोच आएन, कहिले आएन। जस्तो सुकै परिस्थितिमा पनि होइन, म त प्रभुसँगै हिँड्नुपर्छ, योभन्दा बेटर चाहिँ प्रभुले दिनुहुन्छ, गर्नुहुन्छ भन्ने जहिले पनि लाग्छ, जहिले पनि आउँछ मनमा। अनि यहाँसम्म
धेरै हिँड्ने मान्छे चाहिँ हो है। अनि यो पोखराको मिसन टिप्स हेऱ्यो भने दिदीबहिनीभित्र सबैभन्दा हिँड्ने चाहिँ म हो। म 4 दिन 5 दिन लगाएर हिँडेर जान्थेँ। अनि त्यतिखेर म अब जवानी पनि थियो, सक्ने पनि थियो, कुनै शरीरमा कुनै रोग पनि थिएन। अहिले चाहिँ म हिँड्न सक्दिनँ है।
अहिले पनि जवानै त हो।
अहिले चाहिँ मेरो शरीरमा रोग छ भनेको यो नसाको समस्याले चाहिँ मलाई गाह्रो बनाउँछ। त्यस कारणले माओवादीको समयमा म डोल्पा गएँ। अब माओवादीको समयमा यात्रा गर्नु भनेको धेरै गाह्रो छ नि त होइन, जहाँ चाहिँ पुलिस त च्यास च्यास्ती हुन्छ। डोल्पा गएँ, जाँदाखेरि हामी नेपालगञ्ज गएर अनि भोपालसम्म प्लेनमा गएँ। अनि त्यहाँबाट चाहिँ हामी 2 दिन लगाएर चाहिँ डोल्पा गएँ। अनि हामी दुई भागमा छुट्टिएँ, गएको चाहिँ अर्को ग्रुप पनि थियो, दुई भागमा छुट्टिएँ। दुई भागमा छुट्टिएपछि कोही चाहिँ माथिल्लो डोल्पा भनेको माथिल्लो सबैभन्दा माथि गए, हामी चाहिँ तिम्रे भन्ने ठाउँमा एउटा गाउँमा गएँ म। अनि अर्को भोटे भाइहरू थियो भने लोमी भाइ, हामी चाहिँ भोटे भन्छ लोमीहरूलाई होइन, त्यस्तो प्रकारले गएँ। अनि 3 महिना त्यो ठाउँमा म बसेँ।
अनि खाना त है तरकारी त केही नपाउने, तोरीको सागको पनि पात टिपेर खानुपर्ने। अनि त्यसपछि अनि उनीहरूले त के गर्छ भने त्यो वर्षौँ राखेको त्यो गोरुको खुट्टाहरू हुन्छ नि, त्यो जाडो ठाउँमा त पुगिँदैन रहेछ टाउकोहरू त होइन, त्यतिकै फालिराखेको, बरु सुकेर त्यो काठ सुक्छ नि त्यस्तै प्रकारले सुकेर बसेको हुन्छ, तर कहिल्यै नपुग्ने के। अनि त्यस्तोहरू कोरेर चाहिँ दालसँग मिसाएर खाँदो रहेछ। फेरि म त्यस्तो नखाने होइन, मैले मासु नखाने भने होइन, मैले गोरु मासु नखाने त्यो के नखाने भने म खान्छु, तर ठस्स गनाउने के, ठस्स गनाएर म खानै नसक्ने। अब उनीहरूको भोटेहरू खाने के। अनि कहिलेकाहीँ भोटेहरूको घरमा जान्थेँ, अनि जाँदाखेरि त त्यो मासुमा किरा परेको हुन्छ कि, त्यो किरा परेको त टप टप टिपेर चाहिँ मासु किरा जति फाल्ने, मासु जति पानीमा नुन पानीमा हाल्ने त्यस्तो। अनि नखाए नहुने रे, खानै पर्ने रे। मलाई यति आपत पऱ्यो कि त्यो गाउँमा बस्नलाई है। म त एउटा 20 रुपियाँको एउटा रारा ल्याउने अनि त्यसको झोल बनाउने, भात खाने गर्ने। त्यसपछि 3 महिना बसेर म फर्केँ। फर्किँदाखेरि चाहिँ टिम त त्यहीँ बस्यो, म चाहिँ फर्केँ। अनि एकजना भाइ मेरो झोला बोक्नको लागि थियो, त्यो भाइले मलाई ल्याउनु पर्ने थियो। अनि बाटोमा चाहिँ हामी बास बसेर आउनु पर्ने थियो, किनभने बास चाहिँ कस्तो ठाउँमा भनेको तपाईँको खोलाको छेउतिर जहाँ खाना बनाएर खान मिल्छ नि त्यस्तो छेउतिर बस्नु पर्थ्यो, ट्रेनमा अथवा ओढारमा त्यस्तो ठाउँमा बस्थ्यो। आएँ, अब मेरो त खुट्टा त यत्रो भइसकेको थियो, यो फोको उठेर के 3 दिनको बाटो 2 दिनमा हेर्दा यत्रो फोको उठिसकेको थियो। अनि फेरि जुत्ता पनि त्यो त कति यो 500को जुत्ता चल्ने रहेछ कि यो नेपाली मेड हुन्छ नि,
आज यो मिनी भिपिएसको तेस्रो दिनमा छौँ।
ठ्याक्क सिआइडी आयो, सिआइडी आएर के भन्यो मलाई, तपाईँ कहाँबाट आउनु भएको अनि कहाँ जाने हो के म त पुलिसको पनि कहिले नपरेको मान्छे है, पुलिसको म फेरि त्यस्तो पुलिसहरूलाई सर के भन्न नआउने मान्छे, कहिले पनि त्यस्तो उजाड नगरेपछि आउँदैन क्या।
यो तालिममा, यो तालिमको चाहिँ तेस्रो दिन।
अनि त्यसपछि आएर सोध्यो, अनि मैले भने म डोल्पाबाट आएको भने किन र भने क्या, होइन त्यतिकै सोधेको तपाईँलाई भने। फेरि खाजा मात्रै फेरि मुखमा हाल्नु लाग्यो, फेरि अर्को सिआइडी आयो, होइन दिदी तपाईँ कहाँ जाने हो भन्यो। अनि मलाई त रिस उठ्यो क्या, रिस उठ्यो, होइन भने कति सोधेको हो, म डोल्पाबाट आएको पोखरा जाने हो भने के। अनि त्यस्तो भन्यो। अनि
तर मैले चाहिँ म पूर्व ठाउँमा पसेको छु भनेको मेरो दिमागमा आएन क्या। अनि त्यो बिहान परमेश्वरले चाहिँ तिमी मलाई लिएर आएको ठाउँमा छन्, पूर्व नेपाल ठाउँमा बसिरहेछन् है। अब योभन्दा अगाडि, यो चाहिँ 2008मा हो, योभन्दा अगाडि म काठमाडौँमा पसेँ, पोखरामा पसेँ, तालिम लिँदै अनि तालिम दिँदै, कहिले लिँदै कहिले दिँदै होइन। अनि नयाँ अफिस यो कम्युनिकेसन सेन्टर काठमाडौँमा त म र मेरो साथी एउटा हेमजोङ भनेर, हेमजोङ थापा, हामी दुईजनाले सुरु गरिदिएको हो अफिस चाहिँ, नेसनल अफिस चाहिँ होइन। यसरी चाहिँ त्यो गरिदिँदै, तर पनि मेरो लागि बोलाउ ठाउँ चाहिँ तारान थियो क्या। अनि तारान फर्केर आउने, जति मान्छेले यहाँ बस न भने पनि राम्रो त लाग्ने हो मलाई, तर मलाई त्यहीँ फर्केर लिएर जाने। अनि त्यसरी त्यो बिहान चाहिँ मलाई बेसरी रह्यो, पश्चाताप गर्नु लगायो, किनकि मलाई धेरै खानखान गर्यो नि त, धेरै विरोध गर्यो नि त प्रभुलाई, भाग्ने पनि कोसिस गरेको हो, कहाँ चाहिँ भाग्ने सक्ने थियो होला नि मैले चाहिँ, तर पनि पुको लुगाधारी मैले पाकेँ, पुको परेर अब फर्केर जाने पनि म तयारी गरेको क्या। अनि प्रभुले मलाई त्यसरी रिमाइन्ड गरिदियो, तिमी पूर्व ठाउँमा छ, यो चाहिँ ठाउँ हो जुन चाहिँ मैले तिमीलाई लिएर आएको, यो पूर्व ठाउँमा लिएर आउनुको लागि मलाई त्यति वर्ष अगाडि तिमीलाई तयारी गरिदिएको होइन, मलाई सेवा गर्ने मलाई बोलाएको, ए, तिमीलाई बोलाएको होइन। त्यसपछि मैले पश्चाताप गरेको, अनि त्यसपछि मलाई मन टुक्कै शान्ति साथ अब प्रभुलाई सेवा गरेको। अहिलेसम्म यो 25 वर्षको आएको मलाई थाहा भएन, कति चुनौती आयो, कति सङ्घर्ष छ, तर पनि प्रभुले अहिलेसम्म मलाई अभावमा छोडिदिएको छैन। जहाँ जानुपर्ने हो पैसा पनि, रुपियाँ पैसा पनि छुट्याइदिइरहेछ, म दिने पनि छैन, हात फैलाएर मलाई त छैन दिनुहोस् भनेर माग्ने मान्छे पनि अहिलेसम्म बनाइदिएको छैन। तर परमेश्वरसँग मैले प्रार्थना गर्थेँ कि ठिक ठिक समयमा केही पनि कति कमी छैन। इभन यो तारे क्या, एउटा पेन अथवा यही भनौँ न, हिजो मैले क्लिप बिर्सेर आयो क्या। अनि म चाहिँ बिस्तारै गर्मी लाग्ने मान्छे हो फेरि, जिउ तातो होइन, अनि नुहाएर आएको मैले बिर्सेर आयो। अन्त त्यसपछि त समात्नै ठाउँ थिएन। अनि मैले त ए म त क्लिपै बिर्सेर ल्याएको भनेर एकैछिनमा त्यो एउटा रबरै त्यो पुरै कपाल छोप्ने गरी लिएर आइदियो कि साथीले। हेर्नु त, मान्छे तराई छुट्याउने हो नि होइन। अनि यति बेला यहाँ आउनुको लागि पनि कसरी भयो भने मेरो साथीले पैसा दिने थियो क्या मलाई, त्यो मैले मेरो इन्कमको लागि मेरो सपोर्टको लागि लुङ्गीहरू, नागाल्यान्डको लुङ्गीहरू चाहिँ लिएर आएर बेच्छ होइन। अब त्यसरी भएको दुईजना मान्छेले तुङतुङै ल्याइदियो क्या। भनेपछि त मेरो लागि त मोर देन इनफ भयो नि त। अब फेरि म फर्स्ट पारा तिरेर आउनु परेन थियो, बाइकमा लिएर आयो हाम्रो बजेट थारूलाई होइन। त्यसकारण ढुक्कै बन्नु मैले भन्ने खोजेको चाहिँ हाम्रो जीवनमा कहिले कहिले हाम्रो चाहना इच्छा चाहिँ अर्को हुन्छ, तर पनि प्रभुको यो हुन्छ। जब मलाई प्रभुलाई सेवा गर्नुको लागि भयो, खास म सानोदेखि इच्छा भएको चाहिँ म डक्टर बनाउने इच्छा थियो, तर परमेश्वरले बोलाएको यो इसाया 55:8 र 9 तिम्रो बाटो चाहिँ मेरो, तिम्रो सोचाइ मेरो सोचाइ होइन, तिम्रो बाटो चाहिँ मेरो होइन, तर मेरो चाहिँ अर्को छ कि भनेर त्यो लेखिरहेछ क्या। अनि जब प्रभु सर त्योद्वारा चाहिँ मलाई ल त्यसो भए पनि म तपाईँलाई सेवा गर्छु भनेर थियो। मेरो दाजुभाइहरूले चाहिँ मलाई पागलै भन्नुभयो। मेरो टिचरहरू, स्कुलमा टिचरहरूले होइन, किनकि तिनीहरूलाई थाहा छ म यो मेडिकल लाइनमा जाने डक्टर हुनुको लागि चाहिँ यो राम्रो छ भनेर एउटा आशा, टिचरको आशा हुन्छ नि होइन, आमा बाउको आशा हुन्छ नि, त्यही गरेर थियो। तर जब क्लास 10मा म अब कलेज जानुको लागि यो गरेर थियो, यति बेला चाहिँ प्रभुले बोलाएको यो खण्डबाट, त्यो बाइबल भर्सबाट मलाई बोलाएर म समर्पित हुँदाखेरि धेरै मान्छे चक्क परेको।
यो सुन्दर मौकाको लागि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। यहाँ धेरैजना भाइहरूले अहिले नै होस् जस्तो लागेको छ दाजु, भोलि नै होस् जस्तो लागेको छ भनेर हाम्रो एक दुईजना भाइहरूसँग त्यसरी कुरा हुन्थ्यो। तर परमेश्वरले हामीलाई बाचा गर्नुभएको कुरा उहाँले आफ्नो समयमा दिनुहुन्छ, पक्कै दिनुहुन्छ। उहाँ मान्छे जस्तो ढाँट्नुहुन्न। मान्छेले चाहिँ भोलि दिउँला, पर्सि दिउँला, दिन्छु नि, बिस्तारै भइहाल्छ नि भन्छ, तर मान्छेले बिर्सिन सक्छ कि ला मैले त सकिनँ भन्छ, निराश हुनुहोस्। तर परमेश्वरले हामीलाई बाचा गर्नुभएको कुराहरू चाहिँ उहाँले कहिले बिर्सिनुहुन्न। तर एउटा कुरा चाहिँ सिक्नुपर्ने चाहिँ उहाँले आफ्नो समयमा दिनुहुन्छ। जहिले पनि हामी विश्वासीहरू धेरैचोटि निराश हुन्छ, खै मैले पाइनँ, खै भनेको त्यत्रो कुरा गरेको, ए फल्ना होइन। प्रभुले आफ्नो समयमा दिनुहुन्छ। हाम्रो काम भनेको चाहिँ आशा राख्ने अनि प्रार्थना गर्ने, दुईवटा कुरा मात्रै हो कि। त्यसले गर्दाखेरि सबै कुरा आफ्नो समयमा हुन्छ भनेर वचनले पनि भन्छ अघि। हुन्छ, हामी परिचय हामी जाउँ। मेरो नाम त मैले तपाईँलाई भन्नु परेन, म बुढो मान्छेको अघि। त्यसले गर्दाखेरि हाम्रो यहाँ दुईजना साथीहरू हुनुहुन्छ। हाम्रो एल्डर बा त पहिला पनि आउनुभयो, अनि हाम्रो दुईजना शिक्षकहरू हुनुहुन्छ, मेन मुख्य शिक्षकहरू हुनुहुन्छ। अनि उहाँहरूलाई हामी चिन्नेछौँ, तपाईँहरूले पनि चिन्नुहोस् अनि जान्नुहोस्। अनि सङ्गतिको हाम्रो दायरा हामीले बढाउनुपर्छ। आफ्नै मण्डलीमा मात्रै हामी सङ्गति गरेर खुम्चेर होइन, हामी चाहिँ हाम्रो सङ्गतिहरू बढाउनुपर्छ। हाम्रो सेवकाईको एरियाहरू, मान्छेसँगको हाम्रो परिचय चिनजानहरू, त्यसलाई चाहिँ हामीले उ गर्नु। बिजनेसहरू, व्यापारहरू, अनलाइनहरू बढाउँछ कि बढाउँदैन? बिजनेस बढाएर एकजना हाम्रो साथी म अगाडि बोलाउँछु, हाम्रो आमोङलालाई अगाडि आइदिनुहोस्। आमोङ, हाम्रो आमोङला, हाम्रो उहाँ चाहिँ Youth with a Mission Dharan base, हामी त बेस भन्छौँ है, स्कुल लिडर हुनुहुन्छ हाम्रो आमोङला लङकुमार। उहाँ चाहिँ नागाल्यान्डबाट। ल ताली बजाइदिनुहोस् तपाईँले त। उहाँ स्कुलमा अनि धेरै जसो शिक्षा उहाँले दिनुहुन्छ, अनि हामी पनि दिन्छौँ। अनि हाम्रो बिचमा अर्को हाम्रो आदरणीय दिदी, हाम्रो साथी, एकदमै पहिलादेखि नै लगभग 25-30 वर्ष जति भयो हामीसँगै चिनजान भएको, सङ्गति गरेको अघि। उहाँ उता पोखरा गोर्खाबाट, तर पनि हामी परमेश्वरको एउटा सन्तान भएकोले गर्दाखेरि हामी धराने जस्तो लाग्छ कि दिदीहरू जहिले धरान आउनुहुन्छ है, अनि धेरै समय बिताउनुहुन्छ। एकदमै सेवाकाईमा उहाँ जस्तो एउटा लागेको परमेश्वरको छोरी चाहिँ मैले संसारमा बिरलै देखेको छु। उहाँलाई पनि म अगाडि बोलाउँछु। तारा दिदी, तारा माया थोकर हुनुहुन्छ उहाँ, उहाँ पनि तामाङै हो है कि। कतिवटा कुरा अनि उहाँ चाहिँ हिजो कहाँ बस्नु भएको थियो? कहाँ अरे तपाईँ हिजो बस्नु भएको ठाउँ? हिजो यहाँ हामी हस्पिटलकै उहाँ चाहिँ त्यहाँ हिजो उहाँको भाइ बुहारी त्यहाँ छ।
ए सुरे।
अनि उहाँ चाहिँ हेटौँडा आउनु हुँदाखेरि प्रायः जस्तो त्यहीँ हस्पिटलकै पछाडि क्यान्टिन छ, त्यहाँनिर बस्नुहुन्छ। सजिलो छ, बाटैमा छ, आँखा फुटेको पनि देख्छ अघि।
क्यान्टिन।
अनि हाम्रो दिदी चाहिँ अहिले सेवाकाई, फुल टाइम सेवाकाईमा हुनुहुन्छ, उहाँको सबै परिवारहरू सेवाकाईमा हुनुहुन्छ। अनि युथ विथ the mission भन्ने एउटा संस्था छ, त्यहाँ चाहिँ हामी काम गर्छौँ होइन। अनि म चाहिँ अब त्यति फुल स्टाफ त छैन, तर पनि यसरी भ्याएको बेलामा हामी यो प्रोजेक्टहरू गर्छौँ। र हाम्रो दिदी अनि हाम्रो साथी आमाङ चाहिँ पूर्ण रूपमा उहाँहरू चाहिँ काम गर्नुहुन्छ। तपाईँ कुन चाहिँ क्षेत्रमा काम गर्नुहुन्छ बताइदिनुहोस् न, तपाईँको सेवाकाई चर्च प्लान्टिङमा काम गर्नुहुन्छ तपाईँ?
मेरो पहिला चर्च प्लानिङ हो, अहिले चाहिँ मण्डली चलाइसकेँ।
अहिले कम्युनिटी डेभलपमेन्ट।
चर्च प्लान्टिङमा उहाँ पहिला काम गर्नुहुन्थ्यो, अहिले चाहिँ कम्युनिटी डेभलपमेन्टमा काम गर्नुहुन्छ। एकदमै राम्रो दिदी, तपाईँको मनको कुराहरू कतिवटा कुराहरू दिदीसँग शान्त, उहाँ जस्तो एउटा प्रभुको छोरी नहटपडाइकन फुल्ली पेसेन्टली तपाईँलाई सिकाउने, सिक्न चाहने चाहिँ मैले आजसम्म देखेको छु उहाँ। अघि त्यसले गर्दाखेरि हाम्रो दिदी हाम्रो आमाङ यसरी हामीले बोलायौँ। अनि दिदी त झनै म त भ्याउँदैन कि होला भनेर दिदीले भन्दै हुनुहुन्थ्यो। अनि धेरै प्रार्थना गरेको होइन दिदी तपाईँ त जानुपर्छ, एउटा टिम बनाएर हामी त्यो ठाउँको लागि जानुपर्छ। दिदीसँग मैले मण्डलीको बारेमा धरानमा हामीले जाडो महिनामा होला है, पुरै हामी 1 घन्टा 2 घन्टा बसेर यो गोसेनको लागि हामी 3जना बसेर हामी त्यहाँ बसेर धरान बेसमा बसेर यो विषयमा छलफल गरेर सबै इतिहासहरू बताएर हामी यसरी आउने भनेर चाहिँ हामीले त्यो बेलामा प्रभुसँग हामी प्रार्थना गरेको, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभयो। अनि हाम्रो मण्डलीको एल्डर बा हुनुहुन्छ, हाम्रो पास्टर बाले पनि धेरै वास्ता गर्नुभएको छ तपाईँलाई। हाम्रो पास्टर मणिकुमार है, उहाँ पनि जवान हुनुहुन्छ हगि, अनि 2जना छोरीको बाबा, तर पनि उहाँ जवान हुनुहुन्छ, उहाँले पनि एकदमै आउने इच्छा गर्नुभएको छ। तर अब सबैजना एकैचोटि आएर पनि भएन, चर्चको कामहरू हुन्छ। अनि पछि उहाँलाई पनि हामी बोलाउँला पछिको कार्यक्रमहरू हुँदाखेरि, अनि प्रार्थना गरिदिनुहोस्। अनि हाम्रो आमङ्ला, हाम्रो तारामाया दिदी, अनि विभिन्न विषयहरू टपिकहरू उहाँले पढाउनुहुन्छ। अनि हाम्रो रुबेन हाम्रो एल्डर हुनुहुन्छ, उहाँले मण्डलीको इतिहासको बारेमा अनि झुटा शिक्षाको बारेमा हामीलाई उहाँले सिकाउनुहुन्छ। अनि उहाँले अरू के के पढाउनुहुन्छ उहाँले आफै भन्नुहुनेछ। हुन्छ, तपाईँहरू गएर बसिदिनुहोस्। हामी तपाईँहरूलाई चिन्नु भनेपछि ए मुक्तिदाता दिने रहेछ, उद्धारकर्ता रहेछ, हाम्रो लागि क्रुसमा मर्नु भएको रहेछ, तेस्रो दिनमा बाउ रहेछ, फेरि लान्छु भनेर आउँछ नि, त्यति मात्रै होइन। येशूलाई चिन्नु चाहिँ गहिरो तरिकाले चिन्नुपर्छ, व्यवहारिक भएर चिन्नुपर्छ। अनि त्यो येशूलाई चिनेर अरूलाई चिनाउनु चाहिँ त्योभन्दा राम्रो काम चाहिँ संसारमा के पनि छैन फेरि, होइन? परमेश्वरलाई चिन्नु, तपाईँले मलाई चिन्नुभयो भने नि मेरो बारेमा अरूलाई भन्नुहुन्छ, यो मेरो साथी, मेरो दाई फल्ना कस्तो राम्रो मान्छे, फल्ना नराम्रो मान्छे भन्नु। चिन्दै नचिनेपछि त के भन्ने त नि, धरानको अरे खै अस्ति आएको थियो गयो, त्यस्तो त मजा होइन नि फेरि, त्यो त चिनेको होइन, त्यो त हल्का देखेको भन्नुहुन्छ। त्यसले गर्दाखेरि येशूलाई चिन्नु र चिनाउनु भन्ने यसको पर्पस हो है, डिटिएस भनेको। अनि YWAM भन्छ एउटा संस्था हो यो चाहिँ, यो त वर्ल्ड वाइड संस्था हो, अन्तर्राष्ट्रिय उसको। अनि YWAM भने चाहिँ युथ है विथ अ मिसन भन्छ, मिसन बोकेको जवान है, मिसन बोकेको जवान। हामी मिसन बोकेर आएको नि त, यहाँनिर एउटा उद्देश्यले आएको नि त, होइन? धरानदेखि हामी सबै प्लानिङ गरेर परमेश्वरलाई हाम्रो प्लानहरू बताएर, योजनाहरू बताएर, प्रभु हामी खाडीदहमा र हामी गोसेनमा चाहिँ हामीलाई यसरी तपाईँले पठाउँदै हुनुहुन्छ, त्यो मिसन पुरा गर्नको लागि हामी आएको हो। अनि यो मिसन जहाँ पनि जाने हामी मिसनै बोकेर जाने, उद्देश्य बोकेर जाने, उद्देश्य बिना त मजा आएन फेरि है। अब कहिलेकाहीँ घुम्नु, रमाइलो गर्नु, परिवारसँग आफू एक्लै घुम्नु त्यो बेग्लै कुरा, तर हामी यसरी समूहमा हिँड्छ भने एउटा मिसन चाहिँ हामीले बोकेर जानुपर्छ कि। त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा मिसन भन्छ, युथ विथ the mission भन्छ। त्यस अन्तर्गत पढ्ने एउटा सानो ट्रेनिङ हो डिटिएस भन्ने। त्यसले गर्दाखेरि यसको बारेमा अरू थप जानकारी तपाईँले बुझ्नुहुनेछ। अनि रुटिनहरू त्यहाँ बाहिर छ, तपाईँले देख्नुहुन्छ, भाइले माथि टालेको छ कि यो चाहिँ नयाँ हो। अनि हाम्रो चाहिँ के गर्छ भने धरानमा चाहिँ हाम्रो हिसाबमा चाहिँ यसरी तिनवटा अगाडि हामी राख्छौँ। अनि यो बिचकोमा चाहिँ यहाँ एउटा टेबल हुन्छ, यो बिचकोमा चाहिँ प्रायः जसो दशांश ल्याउनेले सबै यहाँ लाउँछ बिचमा है, कसैले आफ्नो दशांश दक्ष अनुसार दशांश ल्याउनेले बिचमा राख्छ। अनि एकतिर चाहिँ हाम्रो दिदीबहिनीहरूतिर डालो जान्छ भने अनि एउटा डालो चाहिँ दाजुभाइकोतिर जान्छ। त्यसले गर्दाखेरि अनि हामीलाई हाम्रै पारा राम्रो लागेर ठिकै छ, हाम्रै पाराको एउटा आशिषमय होस् भनेर चाहिँ हाम्रो आमङ्ला दिदीले यो बनाउनु भएको छ, तपाईँहरूको लागि यो राख्नुहोस्। अनि त्यहाँ दुईवटा चिउरा छ, म चाहिँ यसलाई चिउरा भन्छु, केटाहरूलाई दाउरा भन्छु अघि, अर्ग्यानिक भाषा के हाम्रो यो पनि मजाले बजाउनु बजाउँछ, कस्तो आउँछ जीवन भाइ, ए हाम्रो मनोज भाइ, मनोज राम्रो बनाउँछ अरे नि यस्तो होइन, राम्रो बनाउँछ। ए त हाम्रो छोरीले बजाउनुहोस् ल, दुईजनाले बजाउनु बाबु आउँछ बजाउनु, हल्लाउँछ ल यो छ। अनि आमङ is there anything you want to share before breakfast?
अब गर्दै जाउँ न अहिले
तपाईँहरूको एउटा मनमा नि यो चाहिँ हाम्रो यो ट्रेनिङ हो कि त्यसरी हुँदैन।
आउनुहोस् आउनुहोस्।
यहाँ माथि बस्छौँ सबजना।
आज त प्याज र मसला हल्का डढेछ है बाबु।
डराउनु भयो त्यो त
त्यो सामान तयार नभएको भएर क्या।
ल, आज हाम्रो ट्रेनिङको पहिलो खाजा
आजलाई अलिक बढ्यो, ठिकै छ।
पानी
तयारी हुँदैछ।
पिटर कहिले
मानिसहरू खाँदैछ। हाम्रो तारा दिदी, हाम्रो आमा दिदी।
हामी खाजा खान आएको हो।
यता पनि बस्छ होला नि, यता बस्छ। ए भाइहरू मजाले बस्यो। आमा
कता जानुभयो?
होइन, मम्मी यता बस्ने, बाहिर शीतल हुन्छ। हामी यतै बस्ने होइन, शीतल हुन्छ, जङ्गलभित्रै खाने हो।
भाइहरू पानी लिएर आउनुभयो कुवाबाट।
होइन होइन, यतै बस्ने हामी, शीतल हुन्छ भित्र गर्मी हुन्छ।
केटा पानी लौ, पानी केटा पानी।
थाहा भएन माको त बोटे नमार्दा नि त्यहाँसँग त्यो फालेर यत्रो थियो, खुट्टा थाहा भएन, खुट्टा अनि के पो थियो, खुट्टै खुट्टा थियो। च्यापसँग ल्याममा फालिदिएको। अनि बिहान उठेर त्यहाँ पनि यत्रो, अनि यतातिर
कञ्चन ऊ त्यहाँ छेउमा देऊ, हामीले यता पास गर्छौँ।
यसरी नै सक्छन् अरे त। यहाँ छन् अरे, यहाँ छन् अरे, सबै ठाउँ थियो क्या। खोइ यसोतिर चाहिँ के पो थियो, के पो थियो स्पाइडरम्यान होला यत्रो स्पाइडरम्यान। थाहा भएन माको त बोटे नमार्दा नि त्यहाँसँग त्यो फालेर यत्रो थियो, खुट्टा थाहा भएन, खुट्टा अनि के पो थियो, खुट्टै खुट्टा थियो। च्यापसँग ल्याममा फालिदिएको। अनि बिहान उठेर त्यहाँ पनि यत्रो, अनि यतातिर
कञ्चन ऊ त्यहाँ छेउमा देऊ, हामीले यता पास गर्छौँ।
यसरी नै सक्छन् अरे त। यहाँ छन् अरे, यहाँ छन् अरे, सबै ठाउँ थियो क्या। खोइ यसोतिर चाहिँ के पो थियो, के पो थियो स्पाइडरम्यान होला यत्रो स्पाइडरम्यान।
डस्टबिन अहिले हलसालले हामीले बनाउने एउटा प्लास्टिकमा एउटा ल तिमी पनि तातो।
ल हाम्रो खाजा खुवाइ हुँदैछ।
खाजा हुँदैछ। यो अन्डा सासिँदैन नि, फ्रेस अन्डा यस्तै हो कि।
ताछिँदो रहेछ। ए
बोलाउँ आमा अब।
बास्केट तयारी भयो। अब विद्यार्थीहरूको
ल हामी चाहिँ यता बसौँ ढोकामा, आमा यता यता यता।
बास्केट, welcome बास्केट, अनि आफ्नो आफ्नो नाम चाहिँ भित्रपट्टि छ, खोजेर लिनुपर्ने।
कहाँ भाइहरू?
ल welcome basket. अब क्लास सुरु यो पछाडि। ल
Xerox copy. We are not pharma. फर्माले बनाएको पाउरोटी फ्याक्ट्रीमा हुन्छ, चप्पल फ्याक्ट्रीमा, साबुन बनाउने फ्याक्ट्रीमा चप्पल घडा घडा साँच्चै साँच्चै त्यस्तो फर्माले प्रभुले हामीलाई बनाउनु भएको होइन।
आज शुक्रबारको दिन काँडी गोसेन चर्चमा यो अन्तिम दिन
God made us individual. मेरो डिएनए, मेरो फिङ्गरप्रिन्ट संसारमा कोहीसँग मिल्दैन।
तालिम चलिरहेछ, मिनी डिटिस। यो अन्तिम दिनमा छौँ हामी।
There are हजार लाखौँ अरबौँ मान्छे, but my fingerprint is different. तपाईँको fingerprint is different, your fingerprint is different. Blood group मिल्न सक्छ होला, फिङ्गरप्रिन्ट मिल्दैन। That is the one proof that God has made us. परमेश्वरले हामीलाई अलग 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 बनाउनु भयो। प्रशान्त तामाङ होला, दार्जिलिङमा हुनुहुन्छ, यहाँ खाडीदमामा हुनुहुन्छ, ऊ गाउँछ, तिमी गाउँदैन, थोरै थोरै गाउँछ। अघि उसलाई चिन्छ, उसलाई संसारले चिन्छ, तिमीलाई परमेश्वरले चिन्छ।
यसले पनि गाउँछ अहिले।
प्रशान्त तामाङलाई कसले चिन्छ? दार्जिलिङको इन्डियन आइडललाई संसारले चिन्छ, तिमीलाई कसले चिन्छ? अनि कसले चिनेको तिमीलाई राम्रो लाग्छ? संसारले चिनेको राम्रो कि परमेश्वरले चिनेको? परमेश्वरले हामीलाई चिन्नुहुन्छ, किनभने उहाँले हामीलाई बोलाउनु भयो। हामी आफै गएको प्रभु तपाईँ कता हुनुहुन्छ भने प्रभुले हामीलाई बोलाउनु, मैले तिमीहरूले मलाई खोजेनौ, मैले तिमीहरूलाई। हल्का सामानले मलाई चिन्छ भन्दा मान्छेले गर्व गर्छ कि मेयरले कहिलेकाहीँ फोन गर्नुहुन्छ कि मलाई, तर म मेयरको फोन उठाउँदिनँ, म मात्रै हो धरानमा मेयरको फोन नउठाउने, धेरै काम लाउँछ कि साथीले। पाइप बोक्नु भन्दा कहाँ घाममा सुतिरहेको हुन्छ, पाइप बोक्नु, त्यो मार्तोल गर्नु, कहाँ त्यस्तो हुन्छ त नि। भ्याउँदा त म जान्छु नि मेयर साहब, आज त मेरो काम छ। हामी प्रशान्त तामाङ जस्तो, हामी माइकल ज्याक्सन जस्तो, सबिन राई जस्तो, हामी संसारको व्यक्ति जस्तो, we don't copy those people. होला थोरै इन्सपायर हामी उसको जीवनबाट राम्रो कुरा सिक्न सक्छौँ होला, तर परमेश्वरको वचनले हामी कोबाट इन्सपायर हुनुपर्छ? वचनदेखि इन्सपायर हुनुपर्छ, परमेश्वरको जनहरूबाट इन्सपायर हुनुपर्छ, पावलबाट इन्सपायर हुनु। पावलले के भन्छ? म चाहिँ क्रिस्टको देखासेखी गर्छु, तिमीहरू चाहिँ म जस्तै हो। पावलले त्यसै भनेको होइन नि। पावलले तिमीहरू संसारको व्यक्तिहरूको कपी गर भने पावलले त पावल पनि तपाईँ र म जस्तै मान्छे हो, तर किन पावलले तिमीहरू म जस्तै हुनु सक्छौ भने भनेर उसले भन्यो, मेरो देखासेखी गर भने पावलले म चाहिँ क्रिस्टको देखासेखी। त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद दिन्छौँ। अनि यो समय चाहिँ अब हामीले लगभग हाम्रो तर्फबाट कार्यक्रम सबै सकिसक्यो। अनि हाम्रो अब मण्डलीका भाइहरू, हाम्रो मनोज भाइले छोटो समय लिन्छु भनेको छ। अब मण्डलीले अब के भन्ने हो थाहा छैन, त्यसले गर्दा अहिलेको समय चाहिँ हाम्रो मनोजलाई म समय दिन्छु। कता रहेछ मनोज भाइ? ए हाम्रो जीवन भाइ रहेछ भित्र निस्क्यो हिरो अघि। ल ताली बजाऊ हाम्रो लागि।
धेरै धन्यवाद छ। विशेष गरिकन हामी चाहिँ यो समयमा एउटा सानो मायाको चिनो बनाएका थियौँ र यो समय आजभन्दा पनि अझ भोलि चाहिँ सबै मण्डलीको सहभागितामा अनि हामी चाहिँ त्यो प्रकारको कन्सेप्ट निर्माण गरेका थियौँ। तर पनि समय विशेष एउटा समयको कारणले गर्दाखेरि चाहिँ हामीले यो समय सरू दिदीलाई चाहिँ यो समयमा यो सानो मायाको चिनोको साथसाथमा धन्यवाद दिने मन भएर चाहिँ यो एकछिन अड्कायौँ है।
त्यो राम्रो हो नि।
धेरै धन्यवाद छ दिदीलाई, जसरी अब हाम्रो यो ठाउँमा चाहिँ ठुलो एउटा सहयोग गर्नुभएको छ। हामी देख्न सक्छौँ, देखेका छौँ एउटा यस्तो सुन्दर फुल गमलाहरू चाहिँ हामीलाई उपलब्ध गर्नुभयो। साथै प्रभुभोजको लागि आवश्यक पर्ने ट्रेहरू होइन, अनि यहाँ चाहिने चिसोहरू होइन, खाजाहरू व्यवस्थापन गर्नुभएको छ।
खाजाहरू
साथै उहाँको अमूल्य समय हाम्रो लागि दिनुभएको छ। त्यो बिजनेसलाई, कफी सप त्योलाई चाहिँ उहाँले एकछिन गर्नुभयो, छोडेर चाहिँ होइन हाम्रो लागि चाहिँ यो आशिष दिनुभएको छ।
एकछिन छोडेर भए पनि हो कि।
विशेष गरिकन उहाँको उपस्थितिले हामी अत्यन्त आशिषित भएका छौँ। उहाँको जीवन गवाईद्वारा हामीले चाहिँ क्षमा होइन, हामीले प्रभुलाई पाइसकेपछि कसरी हामीले क्षमा दिनुपर्ने कुराहरू र सम्बन्ध निर्माण गर्ने कुराहरूदेखि लिएर चाहिँ जब हामी परमेश्वरको हृदय हामीभित्र भइसके पछाडि चाहिँ अनि परमेश्वरले त्यो प्रकारको मिलापको दिनहरू पनि परमेश्वर दिनुहुन्छ भनिकन हामी थाहा गऱ्यौँ। धेरै धन्यवादसहित यो मायाको चिनो म दिदीलाई हस्तान्तरण गर्न चाहन्छु।
ल ल ल ल फोटो हान्नु, फोटो हान्नु, फोटो हान्नु। ल अब एक दुई शब्द अब सरूलाई पनि, अब सरूले पहिलोचोटि यसरी गोसाइमामा त्यो जवानै जवानले भरिएको एकदमै यो अहिलेको अवस्थामा त मण्डली, नेपालको मण्डलीमा यतिको धेरै जवानहरू त प्रायः हुँदैन। ए बहिनी, ठुलो मान्छे बोल्दा सुन्नुपर्छ कि हो कि यो चाहिँ यो अनुशासन सिक्नुपर्छ। ठुलो मान्छे बोलेकोबाट एकछिन सुन्नुपर्छ। त्यसले गर्दाखेरि यस्तो यस्तो यो चाहिँ हाम्रो एउटा पक्का हामीमा हुनुपर्ने, यो जहाँ पनि लागु हुने डिसिप्लिन। डिसिप्लिन त मैले लगाएको यो सुनभन्दा पनि धेरै बहुमूल्य कुरा हो कि। त्यसले गर्दा त्यो यो सुन चाहिँ तर धेरै जस्तो के को लागि फाइट गर्छ विदेश गएपछि, विदेश जानु पाएको छैन, पिआर गर्छ। के हो त्यो पिआर भनेको? उतै बस्नु भनेको, पर्मानेन्ट रेसिडेन्ट भनेको। तर हामी पिआर, हाम्रो पिआर माथि हो, यो हाम्रो घर हो। देशलाई माया गर्नुपर्छ, माटोलाई माया गर्नुपर्छ, मण्डलीलाई झन् धेरै माया गर्नुपर्छ। अब सरूलाई कस्तो लाग्यो यो सबै कुराहरू देखेर हेरेर? सरू चाहिँ मेरो अब बचपनको साथी भएको कारणले गर्दा मैले उसलाई हक मेरो अधिकारसहित लु सरू आउनुपर्छ, आशिष दिनुपर्छ हामीले भनेर त्यसरी भने। अनि सरू पनि आइन्। अब उसको दुई भाइ छोरा भोलि यहाँ सेवामा बोलाएको छु, अनि रोयल र थियोफिलास आउँदैछ, छोरी त काठमाडौँमा छ। अनि यसरी भेट्नु चिनजान गर्नु, यसो बजारतिर जाँदा पनि हाम्रो सङ्गतिको दायरा बढाउनु पर्छ के, हाम्रो सर्कल बढाउनु पऱ्यो हामीले हगि। मण्डली चाहिँ बढ्ने हो घट्ने होइन। अनि यतातिर पापड हामीले त्यो प्राउन चिप्स त्यो
फेरि पनि अनि सबै भाइ बहिनीहरूलाई जय मसीह। दुई शब्द भन्दा पनि म चाहिँ आशिषित भएको कुरा भन्छु। म हिजो पनि हामी बाहिर बसेर कुरा गर्दै थियौँ। मेरो चर्चमा पनि हेटौँडाको one of the biggest church भन्छ सबैले, पेन्टिकोस्टल चर्च हो अनि पुरानो चर्च हो। तर औँलामा गन्यो भने 5जना भाइ बहिनीहरू छ, इन्क्लुडिङ मेरो छोराहरू। अनि हामी जहिले पनि दुःख लाग्ने कुरा चाहिँ जवानै देखिँदैन कि। अनि कोयरमा 3जना छ, अनि युथ फेलोसिप हुँदैन। त्यो लाज लाग्ने कुरा हो भन्नु चाहिँ, तर पनि अब यो चाहिँ सत्य हो। युथ फेलोसिप हुँदैन। अनि बल्ल बल्ल फेरि यो महिनादेखि सुरु हुँदैछ। युथ फेलोसिपमा 5जना 6जना हुन्छ, अनि प्रार्थना गर्छन्, भेटी उठाउँछन्, सिद्धियो। अनि त्यो देख्दै गर्दाखेरि अनि हामीले कति प्रार्थना गर्दैछौँ। अहिले फेरि पुरानो म विवाह गरेर आउँदाखेरिको युथ फेलोसिप मैले 3-4 वर्ष अहिले भाइहरूले जसरी यहाँनिर तपाईँहरूको WOL छ नि, यो कम्बाइन्ड फेलोसिप, हामी विवाह गरेर आएपछि म अध्यक्ष थिएँ युथको। त्यो हेटौँडाको नगरमा हामीले युथ फेलोसिप, कम्बाइन्ड फेलोसिप सुरु गरेको थियौँ, 15-16वटा चर्च मिलेर 3 वर्षसम्म गऱ्यौँ। अब पछि अब बच्चाहरू हुँदै गएपछि अनि अब म त्यहाँबाट हटेँ। अब हुँदा हुँदा अहिले चाहिँ म व्यवसायतिर छु। मेरो श्रीमानले अस्ति नै भनिसक्यो, उहाँ मिनिस्ट्रीमा हुनुहुन्छ फुल टाइम, म उहाँलाई सपोर्ट गर्छु, त्यस कारण म चाहिँ अब बिजनेस गर्छु भन्नु पर्ला। अनि यसरी कहिलेकाहीँ अनि उहाँ साथीहरूले मलाई बोलाएपछि चाहिँ म खुसीसँग आएँ। तर यहाँ आएर चाहिँ म फेरि आशिषित भएँ, एउटा त्यो रिन्यू भएको जस्तो क्या, एउटा ऊर्जा भयो मलाई पनि। म यसरी नै हुर्केर आएको, अनि मैले फेरि म ब्याक टु the के अरे त्यो आफ्नो ओल्ड सेल्फमा भने जस्तो फिल भयो क्या मलाई चाहिँ। म यस्तै जवानहरूसँग जवान हुँदाखेरि मैले प्रभुलाई पाएको यस्तो जोस थियो, म सेवाकाई गर्छु भनेर। अनि विवाह गरेर आएँ, मण्डलीमा गर्दैछु, तर पनि त्यो भित्र छ क्या अझै पनि अलिकति, म व्यवसाय गर्ने भए पनि। अनि भाइ बहिनीहरूले गरिरहेको देख्दाखेरि चाहिँ मैले मेरो पुरानो दिनहरू याद गरेँ। घाम पानी नभनिकन यति खटेर हिँड्थ्यो म पनि मण्डलीको लागि, जवान सङ्गतिमा, भाइ बहिनीहरूको लागि, सन्डे स्कुलमा। अनि मेरो मण्डलीमा भाइ बहिनी देख्दिनँ। अनि यहाँ आएर चाहिँ मैले हिजो भने आमाबाट हामी कुरा गर्दै थियौँ बाहिर बसेर, यो भाइ बहिनीहरूले यस्तो मेहनत गरेर आइरहेछ, सुनिरहेछ, सिकिरहेछ, यो भनेको चाहिँ एकदम ब्लेसिङ्स हो क्या हाम्रो लागि हेर्दाखेरि पनि। किन जवानहरू अहिले कहाँ यस्तो सुन्न मान्छ, उनीहरू त यस्तो ठाउँ मण्डलीमा आएर केही गर्नै चाहँदैन अहिले। सबैजना उसले भने जस्तै विदेश, आफ्नो करियर फोकस हुन्छ, के हुन्छ के हुन्छ। तर तपाईँहरूले गरेको त्यो लगनशीलतालाई देख्दाखेरि चाहिँ परमेश्वरलाई पावलले धन्यवाद दिएको जस्तै यो भाइ बहिनीहरूको लागि धन्यवाद भयो भन्दाखेरि कस्तो आनन्द लाग्दो रहेछ। अनि एउटै कुरा भन्छु, उत्साह दिन मन पऱ्यो कि कुनै पनि क्षेत्रबाट हामीले सहयोग गर्नुपर्ने मण्डलीको लागि, तपाईँहरूको लागि केही छ भने प्लिज एकदमै हामी चाहिँ रेडी छौँ। भोलिको दिनमा के गर्न सक्छौँ हामीले तपाईँहरूलाई, वचन मात्रै नभएर अरू कुनै पनि क्षेत्रमा वास्ता फिक्री गर्ने ठाउँहरू थुप्रै हुन्छ हाम्रो। त्यो क्षेत्रमा काहीँ न काहीँ हामीले केही सानो पनि सहयोग गर्न सक्यौँ भने हामीलाई सम्झिनु होला, हामी एकदमै रेडी छौँ। अनि मैले भनिसकेको छु दाइलाई फोनमा, तपाईँ आएपछि हामी जानुपर्छ यहाँ चर्चमा एक दिन भनेर। अनि म लिएर आउँछु कुनै समय शनिबार पारेर सङ्गति हामी सँगै गरौँला। अनि तपाईँहरू हेटौँडा आउँदाखेरि बजारमा ग्रेस क्याफे छ, अब चाहिँ ढुक्क भएर आउनु होला, म छु त्यहाँ भनेर। अनि यदि म देखिनँ भने म किचनतिर छौँ भने पनि मलाई बोलाउनु, म बाहिर आइहाल्छु। कुनै पनि समय आउनु होला, एकदम स्वागत छ। एकदम छ तपाईँहरू सबैलाई फेरि पनि मायाको लागि धन्यवाद छ।
ल है भनेर भने नि होइन, तर सरू यहाँ नजिक हुँदाखेरि ल दिदी हामीलाई यो कुरा सिकाउनु पऱ्यो, ल दाजु अब हाम्रो रुबेन दाजु सङ्गीतको उहाँ एकदमै पुरानो भजनको ट्युनहरू उहाँबाट सिक्नुहोस्, प्रार्थनाको गीतहरू यति राम्रो सङ्गीत। म त उहाँलाई हेरेर उहाँको सँगसँगमा हुर्केर हामी त कोयरमा त्यो बेला पूर्वाञ्चलको कोयर हामीले पुरै खाएको थियौँ। अघि अहिले पो समय अब बदलिँदै गयो, मान्छे कोही कहाँ पुग्यो कोही कहाँ पुग्यो। त्यसले गर्दाखेरि यति राम्रो आशिष तपाईँहरूको छेउमा छ, यति राम्रो कुवा छ, यति राम्रो माछा छ, जसको घर छेउ खोला छ उसैलाई त माछा मार्छ त है। त्यसले गर्दाखेरि पुरा आत्मिक रूपमा माछा मार्नुहोस्, सङ्गतिको दायरा बढाउनुहोस्, फ्रेन्डसिप बढाउनुहोस्, आफूमा मात्रै लिमिट नहुनुहोस्। क्रिस्चियनहरू भएपछि बोल्नु पनि सक्नुपर्छ, सम्बन्ध बनाउनु सिक्नुपर्छ। भत्काउनु चाहिँ हाम्रो काम होइन, भत्काउनु दियाबलसको काम हो, हामी चाहिँ भत्काएको सम्बन्ध बढाउने काम हो। त्यसले गर्दाखेरि यो तपाईँलाई एउटा राम्रो मौका परमेश्वरले दिनुभएको हो। साँच्ची नै है सरू, एउटा मण्डलीमा यत्रो जमा हाम्रोमै छैन नि, टिनेजरहरू छ कि ठुलो छ कि नानीको बाबाहरू छ कि यस्तोहरू छ, यस्तोलाई त हामी त के जवान बुढो भइगएको। तपाईँहरू त ताजा प्याकेटदेखि निकालेकै छैन चाउचाउ भने जस्तो। त्यसले गर्दाखेरि यहाँ बहिनीहरू छ कति राम्रो, सिक्नुहोस्, क्रिएटिभ हुनुहोस् हगि। अनि यो चाहिँ एउटा मण्डलीको लागि आशिष हो। अनि परमेश्वरको राज्यमा जानको लागि यो चाहिँ एउटा सबै एउटा के भन्छ सानो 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 उपकरण। हाम्रो भीमले के अब फर्निचर बनाउँदाखेरि उसको छेउमा उसको काठको बक्समा डल्लो, फलामको लामो धागो, पेन्सिल सबै हुन्छ, त्यो सबै चाहिन्छ हामीलाई। त्यसले गर्दाखेरि परमेश्वरको राज्य मण्डली बनाउनको लागि चाहिँ यी सबै कुराहरू हामीलाई चाहिन्छ। अल्छी मानेर हुँदैन। त ठुलो म सानो जसले भन्छ मण्डलीमा काम हुँदैन, एउटा कुरा चाहिँ याद गर्नु, हामी सबै एउटै हो, हामी सबै बराबर हो। तिमी ठुलो तिमी सानो, ए तिमीले धेरै गर्यो मैले, त्यस्तो भावना चाहिँ मेरो पनि अनुरोध हो। बाइबलले पनि त्यो कुरा त हामीलाई नगर्नु भनेको छ। हात जोडेर बिन्ती गर्छु, सबैले गर्ने। यो मण्डली बनाउँदाखेरि को ठुलो को सानो सबैलाई हिलो माटो लाग्यो कि लागेन? सुट लाएर थ्री पिस सुट लाएर बनाउनु भएको तपाईँले हो यो मण्डली? हिलो लागेर घाम पसिनामा कालो भएर डढेर माटै माटो धुलै धुलो पसिनै पसिना, अनि भयो भवन बन्यो त। त्यतिखेर तिमी ठुलो तिमी सानो, म माटो छुँदिनँ, तिमी ढुङ्गा छुँदिनँ, तिमी काठ बोक्दिनँ, त्यसो भनेको यो मण्डली बन्थ्यो भन्दैन थियो। यो त भयो भौतिक मण्डली। आत्मिक मण्डली बनाउन पनि अघि भनेको जस्तै आत्मिक लडाइँ लड्दै प्रभुसँग चाहिने कुरा माग्दै, हाम्रो सरोज दिदी यहाँ छेउमा हुनुहुन्छ, कहिलेकाहीँ अब परिवारसँग भिजिट गर है भनेर मैले साथीलाई भनेको छु, यसरी गर्ने हो। अनि हामी पनि कस्तो हुनुपर्छ भने लिनु पनि पर्छ दिनु पनि पर्छ क्रिस्चियन जीवन चाहिँ। त्यसले गर्दाखेरि लिनुभन्दा दिनु असल। अब यो क्रिस्चियन मण्डली चाहिँ आफूसँग अभाव हुँदा हुँदै पनि दिने हुनुपर्छ कि। अनि त्यो चाहिँ सबैभन्दा आशिषित मण्डली, जिउँदो मण्डली त्यो हो। भौतिक सामान मात्रै थुपारेर आत्मिक रूपमा हामी छैन भने त काम छैन त्यो त। भौतिक सामग्री त त्यो त अब किबोर्ड राख्यो र त्यो पछि खिया पर्छ, फुट्छ, झुटो हुन्छ होइन, भाँचिन्छ, मस्किन्छ। तर हामीले जुन आत्मिक धनहरू यहाँनिर बोक्नु छ त्यो चाहिँ यति धेरै, त्यसले गर्दाखेरि त्यो मण्डली हुनु पर्यो। दिदीबहिनीहरू पनि यसो एक्टिभ हुनु पर्यो। अनि भाइहरू चाहिँ स्कुल पढ्नेहरू राम्रो भन्छ नि होइन। त्यसले गर्दाखेरि हामीलाई पनि खुसी लागेको छ। अब यहाँदेखि।
यो अवश्य फल्नेछ भन्ने विश्वास गर्दछु म। र उहाँहरूले जुन कुरोहरू सिकाउनु भएको छ त्यो चाहिँ धेरै इम्पोर्टेन्ट र धेरै सहायतापूर्ण कुराहरू छ, जसले चाहिँ हाम्रो लागि अनि विश्वासको क्षेत्रमा हिँड्नको लागि, अनि त्यो मात्र नभइकन मण्डलीलाई चलाउन लागि र मण्डलीमा बाइबल कसरी अध्ययन गर्नुपर्ने कुराहरूदेखि लिएर र त्यसपछि आएर हामीले चाहिँ अनि मण्डली चलाउँदै गर्दाखेरि झुटो शिक्षाहरूबाट कसरी बच्ने कुरोदेखि लिएर सबै कुरो उहाँले सिकाउनु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु। र हामी चाहिँ विश्वासीहरू र हामी मण्डली भइसकेपछि त्यो झुटो शिक्षाहरूलाई अनि कसरी अनि फेस गर्ने भन्दा नै हामीले चाहिँ हामी आफै नै प्रभुपट्टि चाहिँ एकदम दरिलो र अनि प्रभुलाई एकदम राम्रोसँग चिन्ने र प्रभुको वचनमा चाहिँ हामी निपुणता साथ अघि बढ्यो भने चाहिँ झुटो शिक्षाको कुनै थोकले हामीलाई हल्लाउनु सक्दैन भन्ने कुरोहरू सिक्न पाएको छौँ। अनि त्यो मात्र नभइकन अनि बाइबल अध्ययनको बारेमा र त्यसपछि मण्डली नेपालमा कसरी स्थापना भयो र अनि कुन व्यक्तिले मण्डलीमा कुन व्यक्तिले चाहिँ नेपालमा मण्डली स्थापना गर्यो र अनि त्यसपछि आएर हाम्रो हातमा भएको जुन परमेश्वरको वचन छ बाइबल, त्यो चाहिँ कति धेरै मानिसहरूको कति धेरै परमेश्वरको जनको रगतहरू बगाइकन र परमेश्वरको जनहरूले सङ्घर्ष गरेर चाहिँ अनि नेपालको लागि यो बाइबल छापेको कुरोहरू धेरै कुरोहरू सिक्न पायो। अनि त्यो मात्र नभइकन बाइबल अध्ययनको कुराहरू अनि त्यसपछि आत्मिक लडानको बारेमा, अनि आत्मिक लडानको बारेमा चाहिँ हामीले के कुरो सिक्न पायो भन्दाखेरि कति धेरै मानिसहरूले प्रभुको सेवा गर्दै गर्दा पनि आत्मिक लडाइँहरू लडान गर्न नसकेको कारण चाहिँ आफ्नो जीवनलाई गुमाउनु पुगेको छ। त्यसकारण हामीले चाहिँ हरेक पलमा चाहिँ आत्मिक लडान गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ संसारको त्यो दियाबलसलाई हराउँदै हामी चाहिँ ख्रिस्टमा अघि बढ्नुपर्ने कुराहरू सबै कुरो धेरै कुरो सिकेको छ। मैले मात्र भन्यो भने फेरि अरूले भन्नलाई मौका नपाउला है, त्यता हुन्छ। सबैलाई जय मसीह, धन्यवाद।
धेरै धेरै धन्यवाद यो मौकाको लागि होइन। हामीले चाहे तापनि यदि तपाईँहरू पिला भएन भने हामी यहाँ हुँदैनै थियो क्या। तपाईँहरूलाई समय दिएको कारण हामी आउनु सक्यौँ। अनि तपाईँहरूलाई हुन्छ भनेको कारण हाम्रो मण्डलीले पनि हामीले यो मौका चाहिँ दिएको हो है। त्यसकारण धेरै धेरै धन्यवाद तपाईँहरूलाई। तपाईँहरूको अमूल्य समय, अहिले काम खेतबारी काम सबै छोडेर तपाईँहरूलाई प्रभुको वचन सिक्न आएको कारण त्यो चाहिँ म चाहिँ एकदमै हृदयदेखि धन्यवादी छु क्या। एन्ड त्यो धन्यवादी सँगसँग म के भन्छ यति साह्रै लाइक अमेजेस होइन, म चक्क परिरहेको छु किनभने यस्तो भोक प्रभुको वचनतिर प्रति यस्तो भोक कहीँ भएको रहेछ।
भनेकोमा चाहिँ म यति खुसी लागिरहेछ। अनि यति हो, यस्तै योभन्दा अझै पनि तपाईँहरू अगाडि बढेर जाने चाहिँ हाम्रो प्रार्थना हो, ताकि तपाईँहरू मण्डली, यो क्रिस्चियन मण्डली चाहिँ एउटा उदाहरण मण्डली हो नि, उदाहरणीय युथ हो नि, अनि त्यसपछि एउटा विश्वासी हो नि, ताकि ए हामी त यही मण्डलीमा चाहिँ जोइन गरौँ, किनकि यो चाहिँ ठिक्कै प्रभुको वचनमा अराएर होइन, प्रभुको वचनमा चक राखेर भरेर खाएको एउटा मण्डली हो, प्रभुको वचनलाई पछ्याउने मण्डली हो, विश्वासीहरू हो। त्यसकारण हामी पनि तिनीहरूसँग सङ्गति गरौँ, सेवा गरौँ भनेको चाहिँ अर्कोले त्यो सत्यता चाहिँ तपाईँहरूद्वारा चाहिँ देखोस् भन्ने हाम्रो प्रार्थना हो। मेरो उत्साह त्यति हो। परमेश्वरले आशिष दिउन्। मौका बेला भयो भने अब आउनु पनि सक्छौँ। अनि कोही तालिम जाने इच्छा छ युथ मिसनमा, डिटिएस भन्छ, डिसाइपलसिप ट्रेनिङ स्कुल भन्छ। त्यसपछि अब SPS, school of biblical study, त्यो चाहिँ डिटिएस चाहिँ 5 महिना भयो भने नेपालभित्र धेरै ठाउँमा छन्। अनि एसपिएस चाहिँ 2 ठाउँमा मात्रै हुन्छ, प्राय एक ठाउँमा हुन्छ। अनि त्यस्तो त्यस्तो तपाईँहरूलाई यो हेल्थ केयर बारेमा, कम्युनिटी डेभलपमेन्ट बारेमा फरक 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 यो ब्रान्चेसहरू छ युथ मिसनभित्र तालिम लिनुको लागि। अनि 5 महिनादेखि लिएर 1 वर्ष, एसपिएस चाहिँ अलिक सबभन्दा लामो, त्यो चाहिँ 1 वर्ष, किनकि बाइबल यो गर्नुपर्छ होइन, स्टडी गर्नुपर्छ। अनि अहिले तर दिदीले सिकाएको त्यस्तो इन्डक्टिभ बाइबल स्टडी भन्छ यसलाई। अनि यो चाहिँ 9 महिनाको, अनि बाँकी चाहिँ 3 महिना चाहिँ आउटरिच त्यस्तो मण्डलीमा असाइन गरिन्छ। त्यसरी चाहिँ तालिमहरू छन्। कोही मान्छे तालिम जानु चाहन्छु, अझै पनि प्रभुको वचनद्वारा चाहिँ यो सिक्नु चाहन्छु, त्यसो भयो भने हामीले अब सम्पर्क गर्यो भने त्यो पाटोहरू चाहिँ खोलिदिनु, रिकमेन्ड गरिदिन चाहिँ सक्छौँ। र प्रभुले तपाईँहरू सबैलाई आशिष दिउन्। तपाईँहरूको एकता देखेर अझै उता किचनमा भात पकाइदिने, खाजा पकाइदिने, हामीलाई आशिष दिने होइन, खानेकुराहरू लिएर आइदिने, यो देख्दाखेरि अझै झन् तङचक भरिरहेछ मैले। यस्तो गरमीमा यत्रोजना मान्छे खाने, बिहानदेखि लिएर यो दिउँसो बेलुकासम्म खुवाउने कि हामीलाई होइन, आकन्चेलसम्म खुवाउने। अनि त्यस्तो वास्ता गरेको आमा दाजु अनि त्यो दाजुभाइहरूलाई पनि, आमा दिदी बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छन्। धेरै तपाईँहरू जीवनद्वारा चाहिँ आशिष पाएको छु, त्यसकारण धेरै धन्यवाद। प्रार्थना चाहिँ म हाम्रो एल्डर बाउ छ हामीसँग, त्यसकारण उहाँलाई आशिष प्रार्थना चाहिँ गरिदिनुहोस् भनेर अनुरोध गर्छु।
लो अब हामी माछा मार्नको लागि जाँदैछौँ। यहाँ चन्द्र, यहाँको खाडी दमारको हाम्रो सबै जवानहरूसँग हामी जाँदैछौँ। यहाँनिर हाम्रो जवानहरू,
सबै उता
छोरी चेलीहरू पनि जाँदैछिन्।
यिनीहरू माछा टिप्न, यिनीहरू चाहिँ
माछा टिप्न, हामी चाहिँ माछा टिप्न है।
माछा टिप्न है। ल ल ल, माछाको मलामी।
मलामी माछाको
ल छोरीहरू जाँदैछिन् माछाको मलामी जाने। यहाँ सानो छोरी जाँदैछिन्।
माछाको मलामी
ल यहाँ माथि
जाँदैछौँ। यहाँनिर पास्टरहरू पनि हुनुहुन्छ, अनि यहाँ पनि हुनुहुन्छ, अनि यहाँनिर चाउचाउ पनि छ उसँग यति धेरै। अनि यहाँनिर हाम्रो पास्टर बुवा दुईजना हुनुहुन्छ। हामी चाहिँ कति
राम्रो गर्दो रहेछ हाम्रो छोरीले।
30जना जति छ, 30जना छैन है।
हामी कहाँ गएको अरे
माछा मार्न।
हामी खोलामा माछा मार्न, अनि
माछा मार्न?
हजुर हजुर, माछा
आज माछा मर्छ त होइन? जाने ठाउँ चाहिँ कुन पो त्यो?
हामी रापती
रापती, रापती खोलामा माछा हेर्न, हामी चाहिँ माछा टिप्न, हामी माछा मार्न सक्दिनँ।
रापती खोलामा। ल ठिक छ ठिक छ।
जय मसीह, गुड आफ्टरनुन, गुड मर्निङ।
एकैचोटि हो।
ल है, माछा मार्न जाँदैछौँ।
ल सबैलाई हामी चाहिँ आज अब 25 जस्तो जाल हान्न जाँदैछौँ।
रमाइलो। हाम्रो विशेष
हाम्रो अमिताभ बच्चन भाइको
चाहिँ हाम्रो यो
हाम्रो एमसी भाइको एमसी
क्लास सिद्धियो। अनि क्लास सिद्धिएर हामी अहिले चाहिँ हामी रापती खोलामा माछा मार्न पनि नुहाउन पनि हामी जाँदैछौँ।
एमसी साथी मान्छे तिमीलाई हामी आफूलाई बर्बाद। चल्ची।
आज हाम्रो शुक्रबार। यहाँ हाम्रो चन्द्र छाता ओढेर आउँदैछन् यहाँ पछाडि। यहाँनिर यहाँ अगाडि हाम्रो मनोज भाइ जाँदै हुनुहुन्छ, हाम्रो दिनेश भाइ। आज हामी यताबाट जाँदैछौँ, यताबाट निकै आउँदै हुनुहुन्छ।
तिमी सर्ट लाउनु
ल है जवानहरू, खाडी दमार गोसेन चर्च हेटौडाको जवानहरूसँग आज हामी यो राप्ती खोला चाहिँ यहाँ रापती खोलामा हामी जाँदैछौँ। रापती खोला होइन, नदी हो। यहाँ चाहिँ खोला यो सानो भएर यहाँ चाहिँ खोला भन्दो रहेछ, अलिक तल त नदी। ल ल माछाको मलामी,
ल है, माछा मार्ने जन्ती जाँदैछौँ है हामी, माछा मार्ने जन्ती हेटौडा।
जन्ती कि मलामी हौ?
यो के अरे भन्छ यसलाई, खाडी दमारको अहिले के अरे यो
स्वर बसेर
स्वर बसेछ मेरो चाहिँ कोक धेरै
रापती खोला।
रापती खोला।
रापती खोलामा अरे है। हाम्रो यहाँ सबै बाल समितिको नानीहरू, आमा समितिको अध्यक्षहरूसँग जाँदैछौँ। ल हाम्रो साथीहरू कोही पछाडि आउँदैछन्, कोही अगाडि, वरिष्ठहरू अगाडि हिँडे।
ल ल ल ल ल ल छुटेको छैन।
डायलग भनिदिनु।
ल
ल है सबैजना छुट्यो।
हेलो साथीहरू, नमस्ते, के अरे जय मसीह, सबैजनालाई
नमस्ते।
खै त अनि अरू के हो?
स्वागत छ। हामी चाहिँ आज के अरे रापती है, रापती जाँदैछौँ माछा मार्नलाई।
यहाँको नाम माछा चाहिँ गाइस।
तपाईँ सबैजनाहरू हेर्दै गर्नुहोस् होला,
आज माछा चाहिँ लजाउने भयो छोरी चेलीहरूलाई देखेर।
हामी माछा मार्न होइन,
उता चर्चको हिसाबले सबैजनालाई जय मसीह, सबैजनाले हेरिदिनु होला, हजुरहरूलाई सन्चै हुनुहुन्छ होला,
ल सबलाई सबै जय मसीह नानीहरूले भन्दै हुनुहुन्छ है।
म चाहिँ चाउचाउ त हेरेँ।
सन्चै हुनुहुन्छ भने आशा राख्दछु। के छ
आशा राख्दैछौँ
आशा राख्दैछु।
आशा राख्दैछु।
परमेश्वरको कृपाले हामीले माछा धेरै पकड्नेछौँ।
ओके आमे। ल अब हामी खोलामा भेटौँ है।
Okay By.
Okay bye.
तरुल जस्तै पिँडालु जस्तै खाने।
अनि त्यसरी होइन,
गिट्ठा भ्याकुर भनेको यही हो।
गिटार ल
खरानीमा पकाउनुपर्छ।
यो चाहिँ के गर्नु बाजे, बेच्नु घरमै कहाँ पाउनुभयो यस्तो गिट्ठा भएको?
खानु
ल यतातिर पाउँछ। ए
यो अर्ग्यानिक।
हामीले भेट्यो भने त नचिन्ने पो रहेछ यो त। खै गिट्ठा भ्याकुर भन्ने सुनेको, तर आज चाहिँ फर्स्ट टाइम यसरी छुन पायो है हामी यहाँनिर।
सुनेको गिट्ठा भ्याकुर भनेको त।
ताली
त्यहाँबाट बाजे
ताली छोरीहरूले ताली दिए।
साथी, ट्राई गर, ट्राई।
डाइभ हान्नुपर्छ, डाइभ नहान्नु फेरि डुब्ने छ भने त।
यस्तोमा हिँड्ने पर्फेक्ट भइसक्यो मान्छे हो। यसलाई भन्छ ए गिठाको यही हो, यस्तो हुन्छ अनि खोल्नुपर्छ अनि पाउँछ।
ए
यस्तोको चाहिँ ठुल्ठुलो पाउँछ, यस्तोहरू चाहिँ लाएर त्यो पात भएको, यस्तो पात भएको लाएर धेरै खाएको छ, त्यस्तो चाहिँ पाउँदैन।
यसमा चाहिँ ठुलो हुन्छ।
यस्तो यस्तो हेरी हुन्छ, यहाँतिर पनि छ।
ए उयो अरे बिउ
बिउ यस्तै हो बिउ।
है गिट्ठा, हामी त रिठा भ्याकुर पो भन्थ्यौँ त नि।
ओ थाहा भयो, थाहा भयो। यो तिमीहरूलाई थाहा छ कि छैन? यो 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 दालमा, दाल झर्ना मिठो हुन्छ यो।
ए खनिसकेको छ यहाँनिर चाहिँ।
राँगाको मासुमा करी मिठो हुन्छ यो।
के गिट्ठाको? ए करी पाउडर, ए करी पाउडर, ए करी पत्ता, करी पत्ता।
साथीहरू हामी रोडमा आइपुगेछौँ भनौँ न। साथीहरू अब हामी रोडमा आइपुगेको छौँ।
साथीहरू हामी रोडमा आइपुगेको छ भन्दैछ छोरीले।
यहाँबाट हात खानुपर्ने छ।
बिस्तारै बिस्तारै। ल अब हामी खोला आइपुग्नु आँटेको छौँ है। रापती खोला आयो।
हेर्नुहोस् गाई,
फाइनली हामी खोला आइपुग्यो। तिमीहरू पनि
दिदी हेर्नु, त्यहाँको गएर हेर्नु सक्नुहुन्छ गाई सबैहरूले। यति राम्रो छ, यति राम्रो छ, कति राम्रो भ्यू।
यहाँ पौडी खेल्नुहुन्छ
हुन्छ।
है? ए ऊ त्यहाँ पनि रहेछ त ड्याम त अनि। वा राप्ती खोलाको पुलमा आयौँ।
आज माछा पनि मार्ने पौडी पनि खेल्ने भनेको। ल सब पाइसक्नु भएको छ। खोला त निकै बेग्लै बग्दो रहेछ त यता है, खोला बढिया छ अरे। ल भीम भाइ,
चाउ चाउ।
रमाइलो ठाउँ रहेछ, एकदमै रमणीय ठाउँ राप्ती खोला। पानी सङ्लो पानी, कञ्चल पानी बग्दो रहेछ यहाँ। यहाँ चाहिँ उल्टो बगे जस्तो लाग्दो रहेछ हामीलाई चाहिँ है।
उता भयो, उता भयो।
यो त्रिशुलीमा गएर मिल्छ होला नि त। हाम्रो चाहिँ यता बग्ने देखेको पानी। अनि यहाँ छोरी नानीहरू पनि आएकी छिन्।
पारी जाऊँ पारी। भीम भाइ पारी गएर
ल हाम्रो यहाँ भीम भाइले जालो हान्दैछ, जाल हानेर तान्दैछ। अहिले चाहिँ आएनछ।
आइज नि यहाँ छिटो।
कति गहिरो छ यहाँ चाहिँ? गहिरो छ आमामा, गहिरो रहेछ त है, गहिरो रहेछ गहिरो।
भित्रको त ढुङ्गा छ त्यहाँ।
खोइ माछा। ल रमाइलो रमाइलो रमाइलो, अति रमाइलो, अति नै रमाइलो रमाइलो। दिनेश भाइले जालो हान्दैछ पर चाहिँ खोलामा। ल यो रापती खोला एकदमै रमाइलो, गहिरो रहेछ यहाँ बिचमा।
यहाँनिर छ त्यो, यहाँनिर आइज त, यहाँनिर भुइँ भेट्दैन।
होइन खिच्नुको लागि पर्दैन, म खिचिहाल्छु नि तिम्रो।
जाऊ तिमी पौडी खेल्नु, म खिचिदिन्छु, म खिचिदिन्छु। यतै आएर आफ्नै भ्लगमा दामी छ, दामी छ बल्छी।
अनि कस्तो लाग्यो खोला चाहिँ? रमाइलो है।
यर्दन नदी जस्तै रहेछ यहाँको।
अब बत्तिसमा लिनुपर्छ।
यर्दन नदी बत्तिसमा लिनुपर्छ फेरि। अब भोक लाग्यो।
कहाँ त्यो त माथिबाट जानुपर्छ निक्लिन्छ क्या।
मोबाइलसँग पानीमा पस्ला नानीहरू।
तिम्रो चाहिँ यहाँ
तिमीहरू उतै खेल।
उम्केछ माछा। ल त आज रापतीमा माछा, यहाँ ठुलो माछा सानो माछाहरू मारेका छन् हाम्रो जवानहरूले। यहाँ माछा यति भएको छ अहिले, हेर्नु त।
एकजनाले मारेको।
यहाँ बडी बिल्डरहरू छन् यहाँनिर हाम्रो जवानहरू।
बढी छैन
सबलाई श्रमदान लानुपर्छ अब। यो धरानमा एकचोटि यो जवानहरूलाई चाहिँ श्रमदानमा ल्याउनुपर्छ जस्तो छ हाम्रो मेयर हर्क साम्पाङको कहनामा।
सिङ्गल पिसवाला सिङ्गल
यहाँ अर्को बडी बिल्डर यहाँनिर हुनुहुन्छ, अर्को बडी बिल्डर हुनुहुन्छ, बडी बिल्डर र बडी बिल्डर हुनुहुन्छ यहाँ।
यता पनि ए आयो आयो। यहाँ पनि अर्को बडी बिल्डर
यहाँ फेरि अर्को बडी बिल्डर छ, बडी बिल्डरै बडी बिल्डर।
माछा माछा आयो माछा
माछा आयो, माछा माछा।
आयो
ल अति नै रमाइलो हाम्रो यो यात्रा, यो क्षण अति नै रमाइलो भयो। यहाँ नानी छोरी चेलीहरूसँग पनि, यहाँ हाम्रो दिदी अब सर ओ पैँचे बाम, ए हो ओ पैँचे बाम हेर्नु त ल। आमामामा, ओ पैँचे बाम टोक्छ यसले? टोक्दैन, माथि घोच्छ है, काँडा चाहिँ हुन्छ।
काँडेर घोच्छ है, काँडेर घोच्छ।
ल हेर्नु त, यस्तो अड्किने हुन्छ।
खै अड्कियो त है।
पैँचे बाम भन्छ यसलाई। आए आए आए, ल है ल, माछा खोला ठुलो भयो, बढ्यो अरे, अनि माछा
ए सानो छैन,
कसले खाएको छैन
मार्न अलिक गाह्रो भइरहेछ जालले।
अरूले हालेको छैन। भिडियो यता
फेरि पनि खुवाइदिन कसलाई।
फेरि यता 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 फेरि यहाँ फेरि
ल मही खाइँदैछ, मही मही मही।
यता नि यता। ल
हाम्रो भीम भाइलाई मही खुवाइँदैछ।
ल ल ल ल ल बिस्कुट पनि दिन्छ, बिस्कुट पनि दिन्छ। यता यता
ल हाम्रो भीम भाइ माछा मार्ने जालो हान्ने एकदमै दामी भयो आज चाहिँ, रमाइलो भयो खोलामा। अहिले हाम्रो यो खाजाको टाइम, खाजा पानीको टाइम। तामाङ दिदी कस्तो भइरहेछ त?
हजुर, एकदम रमाइलो।
रमाइलो भइरहेछ है। ल है ल, अब चिसो हुन्छ नि त पानी। आमाङ दिदी नआउने अरे।
आमाम आछु। अब
आउनु आउनु, फोटो खिच्नु अरे यहाँनिर।
लाउने फोटो।
ल नानीहरू पनि आउनु त यहाँ।
आउनु दिदी, आउनु आउनु। वा दिदी क्याप लाउने।
गाडी 15 मिनट 10 मिनट लाग्छ
तातो ढुङ्गा सेके जस्तो लागिरहला तपाईँलाई, तातो ढुङ्गा सेके जस्तो के।
क्यामेराले हेरौँ सबैजना ल।
गर्मी सहन सक्दैन कि म त।
माछा यति मारिएछ है जालले।
हो, त्यो भएर म नि गर्नु आजको शिकार
ल सिकार है, यत्रो माछा कति छ यहाँनिर अन्दाजी?
कम्तीमा
1 केजी छ, 1 केजी छ है।
एक केजी छ जस्तो लाग्छ। पानीले गरौँ भयो कि।
1 केजी, 1 केजी जति माछा मारिएछ हाम्रा भाइहरूले। जाल लगाएर अझै पनि खेद्दैछन् पर। यता भीम भाइ यहाँनिर, मनोज भाइ पर, दिनेश भाइ पर। यहाँ हामी चाहिँ पौडी खेलिसकेर निस्केको। यहाँ चाहिँ
अब हामी माछालाई पहेँलो बनाएर
तेलमा तारेर
तेलमा तारेर हामी कतिजना छौँ? आधी आधी खान्छौँ, आधी आधी चाहिँ पुग्छ नि होइन?
आधी आधी खान्छ।
युट्युबमा आउँछ हाम्रो। अब
टाउको जति टिनेजरलाई, भुँडी जति उसलाई,
जिउ जति बुढापाकाहरूलाई।
तपाईँ पनि टिनेजरमै भन्छ नि।
ल जाउँ जाउँ, जाने भने
दाइ त जानुभयो।
बिचरा कसले पर्खिन्छ? भीमलाई बिचरा।
भीमले त
ए बाबु
माया जाने त्यसको।
स्पेस चाहिँ
ओइ आयुब दाइको हरियो छाता अम्ब्रेला लिएर आउन।
चार्ज।
त्यतैबाट जाने होइन र भने म त त्यहीँबाट जाने होला भनेर।
त्यतैबाट जाने ठिकै छ।
ल हाम्रो भाइहरूसँग मजा आयो, मजा आयो रापत्ती खोलामा।
ओ हाम्रो भीमलाई पर्खिनु पऱ्यो नि त।
अनि यहाँनिर हाम्रा नानीहरू पनि आज हामीसँग यहाँनिर माछा मार्न आएको, पौडी खेल्न आएको। ऊ दिदी माथि, आमा यहाँ माथि, आमाङ दिदी।
विराट मेरो भेष हेर ल।
ल आजलाई हामी यहीँ राख्यौँ है, बाई बाई।
ल ओके, बाई By.
सबैजनालाई बाई बाई। अब हामी घरतिर जाँदैछौँ। हाम्रो आजको।
ल हाम्रो खाडी दमार गोसेन चर्चको युवाहरू अहिले पौडी खेलेर माछा मारेर फर्केको। अब हामी डिटिएसको अन्तिम, हाम्रो अन्तिम दिन एकदम रमाइलो भयो।
दामी भ्लग आउने भयो, पैसा कमाउने भयो, पैसा कमाउने भयो,
पैसा पाइने। यहाँ हाम्रो जीवन भाइ,
पैसा यहाँनिर
जय मसीह।
वरिष्ठ हाम्रो यहाँ खोलामा माछा मारेर 1-1.5 केजी माछा चाहिँ मऱ्यो जे होस् आज एकदमै।
यहाँ हाम्रो पूर्ण भाइ, यहाँ हाम्रो चन्द्र, यहाँ हाम्रो दिनेश भाइ, शिखर हो, शिखर ए शिशिर, हाम्रो शिशिर,
शिखर शिशिर शिशिर उता ऊ सबै अगाडि
सबै अगाडि छन् अग्लो अग्लोहरू पनि। ल हामी यो राप्ती खोलामा पौडी खेलेर अनि माछा मारेर फर्केको।
आफ्नै पहिचान बनाउने हो कि अरूको त्यो कपी गर्ने होइन कि त्यो।
यो पनि यो गर्ने, यो गर्ने, यो गर्ने जीवन दाइले बनाउनु भएको।
कसले
अनि हजुरलाई चाहिँ अर्को
चस्मा लगाउँदाखेरि त के म त कस्तो देख्दैछ है।
ह्यान्डसम देख्छ नि भाइ त।
जय मसी।
जय मसीह। ल त हेलो गोसेन युवाहरू,
टाढै हामी आयौँ है, मिनी टिटिस भन न।
मिनी डिटिएस।
अर्को गीत भन्नु।